नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मैले एकजना अत्यन्तै विशेष व्यक्तित्वसँग संवाद गर्दैछु। कृष्णप्रसाद भट्टराई भन्दा बित्तिकै सन्त नेताको परिचय जोडिएको छ। आजीवन अविवाहित बस्नुभयो, राजनीतिमा साधकी र सन्त नेताका रूपमा परिचय दिएर जानुभयो। थुप्रै पैसा कमाउनेहरू, ब्याङ्क खातामा पैसा जम्मा गर्नेहरू, घर जग्गा जोड्नेहरू आज गाली पाइरहेका छन्, धारे हात लगाइरहेका छन्। नेपाली जनताले मरेर गए पनि गाली पाइरहेछन्। तर कृष्णप्रसाद भट्टराई यस्तो पात्र जो पहिलोपटक प्रधानमन्त्री हुँदा बालुवाटारमा छिर्नुभयो छाता र सुराही बोकेर, र फर्किँदा हातमा त्यही छाता र सुराही बोकेर आउनुभयो। बाडे गाउँमा भट्टराई आश्रम बन्यो। त्यो छाता र सुराही जुन भट्टराईले बोकेर जानुभयो, बोकेर फर्किनुभयो, त्यो छाता र सुराही त्यहीँ राखिएको थियो। गएको भदौ 23 र 24 गते भएको आन्दोलनमा त्यो भट्टराई आश्रमको के दोष थियो थाहा छैन, तर त्यो पनि खरानी बनाइयो। संयोगले भनौँ अथवा त्यो भाग्य सौभाग्य त के भनौँ, मै आफै गएर त्यहाँको खिचेर रिपोर्टिङ गर्ने अवस्थामा थिएँ र मैले खिचेर चुरो कुरोमा राखे पनि छु र त्यो छाता र सुराही त्यहाँ पुरा खरानी भइसकेको थियो। त्यस्ता कृष्णप्रसाद भट्टराईलाई आज साधकी सन्त नेताका रूपमा नेपालले चिनिराखेको छ, भनिराखेको छ, आज उदाहरण दिइराखेको छ। तर गिरिजाप्रसाद कोइरालालाई त मान्छेले राम्रो रूपले सम्झिराखेका छैन, किनभने उहाँहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो। तर भट्टराई प्रतिस्पर्धामा पनि जानु भएन। गिरिजाप्रसादले कयौँ पटक गल्ती गर्दा पनि उहाँले पार्टीबाट निकाल्नु भएन, पार्टी भट्टराईले फुटाउन पनि दिनु भएन। गिरिजाप्रसादले पार्टी फुटाउन खोज्दा पनि रोक्नुभयो, कारवाही पनि गर्नु भएन गिरिजाप्रसादलाई। गिरिजाप्रसादका सारा अन्यायहरू अनदेखा गरेर पार्टी फुट्छ कि भनेर कृष्णप्रसाद भट्टराई टुलु टुलु हेरेर बसिराख्नुभयो। तर आज गिरिजाप्रसाद कोइराला पैसाले पुरिए होलान्, कमाए होलान्, कृष्णप्रसाद भट्टराईसँग केही थिएन। कृष्णप्रसाद भट्टराईलाई धेरै सम्झिन्छन् मान्छेले। राजनीति कहाँबाट बिग्रियो त नेपालको राजनीति? 46को परिवर्तनमा 47 सालको अन्तरिम सरकारको नेतृत्व गरेका कृष्णप्रसाद भट्टराई, 56 सालमा काङ्ग्रेसले बहुमत ल्याएपछि 9 महिना प्रधानमन्त्री बनेका कृष्णप्रसाद भट्टराई, त्यसयता फेरि मुलुकको प्रधानमन्त्री बन्नु भएन, तर नेपालको इतिहासमा एउटा उदाहरणीय व्यक्तित्व भएर जानुभयो। उहाँसँग लामो समय बसेका, चाहे बाडे गाउँमा भनौँ, चाहे भैँसीपाटीमा भनौँ, चाहे कृष्णप्रसाद भट्टराईसँग सानिध्यमा भनौँ, चाहे जेलमा भनौँ, कृष्णप्रसाद भट्टराईसँग उहाँको लामो सहयात्रा रह्यो। बद्रीनाथ श्रेष्ठ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ खेलाडी पनि हो, उहाँ कलाकार पनि हो, नायक पनि हो, निर्माता पनि हो, राजनीतिज्ञ पनि हो। तर कृष्णप्रसाद भट्टराईले तिमी राष्ट्रिय सभाको सांसद बन भनेर दिँदा पनि नखाएर हिँड्ने मान्छे। उहाँले अनौपचारिक रूपमा भन्नुभएको छ, मैले आजसम्म भत्ता पनि खाएको छैन, तिमीहरू खाऊ भन्छु, काहीँ केहीमा भत्ता पाइयो भने पनि खाँदैन, सरकारको एक सुका पनि खाएको छैन भन्नुहुन्छ बद्रीनाथ श्रेष्ठ। आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा उनै बद्रीनाथ श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
पहिलोपटक यहाँसँग यसरी अन्तरङ्ग कुराकानी गर्ने यो अवसर जुट्या। हेर्दा भर्खरको जस्तो देखिनुहुन्छ, मै जस्तो। उमेर केटा मान्छेको उमेर नसोध्नु भन्छ, मैले अनौपचारिक सोधिसकेको छु, यहाँ म सोध्नेवाला छैन, तर तपाईँहरू अनुमान लाउन सक्नुहुन्छ, खेलाडी भएर पनि होला। कृष्णप्रसाद भट्टराईसँग त्यत्रो सहयात्रा गरे भने त विश्वास लाग्ने ठाउँै छैन, होइन होला जस्तो लाग्छ। कसरी सङ्गत भयो कृष्णप्रसाद भट्टराईसँग यहाँको?
होइन, अहिलेको जेनेरेसन त्यही भएर भन्छ इतिहास कुरा यिनीहरूले अहिलेको युवाहरूलाई मन पर्दैन इतिहास कुरा।
मैले यहाँबाट सुरु
मैले यो गरेको यो गरेको भन्यो भने अहिलेको युवा युवती जसले पनि यसले फटा बोलेको भन्छ कि। अब म किशुनजीसँग त्यत्रो बसेँ, अब जस्तै फिल्म लाइनमै भनौँ, मैले फर्स्ट फिल्म 2044 सालमा बनाएको मैले।
निर्माता भएर?
निर्माता पनि म आफै, नायक पनि।
कुन फिल्म थियो त्यो?
जीवन यात्रा भन्ने। अनि हाम्रो बिना बुढाथोकी र गौरी मल्ल नायिका, म र जयश्रेष्ठ नायक।
नायिका?
अनि हाम्रो राजेन्द्र खड्कीको फर्स्ट ब्रेक होला त्यो उहाँको।
द्वन्द्व निर्देशक?
द्वन्द्व निर्देशक।
निर्देशक चाहिँ को हुनुहुन्थ्यो?
निर्देशक चाहिँ पवन जोशी भन्ने थियो। अनि त्यो 44तिर होला मेरो लगभग। अनि त्यसमा क्षेत्र प्रताप अधिकारी भन्ने त्यति बेला गीतकार, उहाँ मन्त्री पनि, उहाँ शिक्षा सहायक मन्त्री हो कि के हो उहाँ।
गीतकार। साहित्यकार पनि, मन्त्री पनि हुनुहुन्थ्यो।
अनि उहाँले उद्घाटन गर्नुभएको थियो मेरो पिक्चरको त्यति बेला।
म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, उहाँले लेखेको चर्चित गीत।
अनि उहाँले उद्घाटन गर्नुभएको थियो।
अनि मेरो जुन त्यो जीवन यात्रापछि मैले 49-50तिर मैले एउटा भिडियो फिल्म बनाएको थिएँ उपहार भन्ने। अनि त्यसमा चाहिँ मैले हाम्रो पूजा बहिनीलाई फर्स्ट ब्रेक दिएँ, पूजा चन्दलाई सहायकमा मैले फर्स्ट ब्रेक दिएको कि, फर्स्ट ब्रेक दिएको।
पूजा चन्द,
अनि उहाँपछि के भानुभक्त कि स्वस्थानी उहाँले यादव दाईको उसमा पाइहाल्नुभयो, सुपर हिटै हुनुभयो।
खरेलको
अनि त्यसमा मैले 51मा सलाम भन्ने फिल्म बनाएँ, 51-52तिर। अनि यो 57मा देशद्रोही बनाएँ। देशद्रोही पछि चाहिँ मैले बनाएको छैन।
अब यो फिल्मको कुरा म यहाँसँग कुनै दिन गर्नेछु। उहाँ कलाकार पनि हुनुभयो, निर्माता पनि हुनुभयो, नायक पनि हुनुभयो, सबै हुनुभयो। फिल्म क्षेत्र कलाकारितासँगै यहाँ खेल क्षेत्रमा पनि त्यतिकै अब्बल होइन। बेल्ट के छ अहिले?
मैले अहिले 6 डन लिएको छु करातेको।
6 डन।
हजुर
त्यहाँसम्म यहाँले थुप्रै खेल जगतमा चाहिँ करातेका खेलाडीहरू पनि जन्माइसक्नु भएको छ। ती खेल जगत र कलाकारिता जगतमा फेरि संवाद गरौँला। अब किशुनजीसँग यहाँको सङ्गत कसरी भयो? यहाँ त फिल्ममा लागे मान्छे, खेलमा लागे मान्छे, किशुनजी राजनीतिमा लागे मान्छे, किशुनजीको सम्पर्कमा कसरी पुग्नुभयो, कसरी सङ्गत भयो यहाँ?
होइन, 2042 सालमा यो सत्याग्रह भयो नि।
तपाईँ राजनीति पनि गर्नुहुन्थ्यो?
हजुर, 2040-41 सालतिर म भर्खर एसएलसी दिएर बसेको थियो। त्यति बेला हाम्रो सटुङ्गलमा एकजना रामबहादुर श्रेष्ठ भन्ने नेता हुनुहुन्थ्यो कि। अनि बेलुका बेलुका हामी सधैँ उहाँ कहाँ बसेर गफ हुन्थ्यो। अनि उहाँ कहाँ टिभी थियो त्यति बेला, टिभी त पछि मात्र आएको, त्यहाँ बसेर हाम्रो समाचार सुन्ने यस्तो कुरो हुन्थ्यो। अनि 42 सालमा सत्याग्रह हुने भन्ने भयो कि, अनि भाग लिने कुरा भयो। भाग लिन जाँदाखेरि मैले अनि त्यति बेला मैले सिको 5 घरि लाउँथ्यो। त्यति बेला मेरो घरमा अलिक खाने खाने हुने सिको 5। अनि त्यो जेल जान अगाडि मैले त्यो सिको 5 घरि धानको बिउ राख्न जाने भनेर सिको 5 छेलीमा लुकाएर म जेल गएको थिएँ। अनि हामी 3 जना गएको थियौँ
जेल चाहिँ के सत्याग्रहमा भाग ल्याउनलाई?
सत्याग्रहमा भाग लिन। अनि मलाई चाहिँ यहाँ सिंहदरबारबाट समातेको थियो कि। अनि मलाई त अब त्यो के थाहा, अब त्यो सुत्नु जाने भन्यो, सुतेँ होइन। मलाई त्यो राजनीति पनि थाहा छैन, के पनि थाहा छैन। हामी काङ्ग्रेस भनेर थाहा छ, काङ्ग्रेस भनेर थाहा छ।
काङ्ग्रेस हुनुहुन्थ्यो तपाईँ?
अनि सत्याग्रहमा भाग लिने भन्यो, भाग लिन गएँ, समातेर लग्यो।
नेताहरू कोही चिन्नुहुन्थ्यो त्यो बेला?
कोही पनि चिन्दैन म त, कोही पनि चिन्दैन। जब अनि समातेर लग्यो, पुलिस क्लबमा लग्यो, बिहान 8 बजेतिर समातेको थियो, बेलुका 4 बजेसम्म पानी एक थोप पनि खुवाएन। अनि त्यहाँ त सबै नेता रहेछ, म त कोही पनि चिन्दैन। यो जगन्नाथ आचार्य, कुबेर शर्मा, निलम्बर आचार्य, यिनीहरू मनमोहन अधिकारी सबै रहेछ कि, म त कोही पनि चिन्दैन म त। अनि पिसाब गर्न जाने बेला पनि 6 जना पुलिस बन्दुक लिएर आउँथ्यो, पिसाब गर्नु पनि जानु पनि डराउने। मलाई पर्वती कुरो पनि राम्रोसँग आउँदैन कि त्यति बेला, नेवारी मात्र आउने।
नेवारी मात्रै आउने।
अनि पिसाब गर्नलाई साथीहरू बटुल्ने कि म डराएर। अनि म त्यति बेला महिला 2-3 जना थियो हामीसँगै समातेको। मलाई 1-2 जनाको नाउँ चाहिँ कण्ठ छ, त्यो गोमा न्यौपाने, अनि अर्को के 2-3 जना थियो, यो समासाई, अनि यो मिना पाण्डे, 2-3 जनाको याद छ मलाई। अनि लग्यो बेलुका 8 बजेतिर हामीलाई लग्यो कि त्यहाँबाट पुलिस क्लबबाट। अनि कहाँ लाने कहाँ लाने छोड्छ भन्न थाल्यो, कहाँ लगेर छोड्छ थाहा छैन, अब के थाहा है। अनि मसँग 10 रुपियाँ थियो, पाइन्टको प्वालमा यहाँ प्वाल पाल लुकाएको थियो कि मैले, कहाँ लगेर छोड्यो भने के गर्ने भनेर। अनि त्यस महिला प्रशिक्षण केन्द्र लग्यो कि झ्याउलाखेल, त्यहाँ लगेर सबैले बाथरुम सफा गरायो कि हामीलाई। बाथरुम सबैले सफा, अब त्यहाँ नेताहरू टन्न रहेछ। अनि राति 12 बजे हामीले भात खुवाउनु ल्यायो, मासु भात खुवायो।
मासु भात खुवायो।
5 दिनसम्म त्यहीँ राख्यो कि। अब मलाई त कोही चिन्नु पनि चिन्दैन, थाहा पनि छैन होइन।
त्यही सत्याग्रहमा भाग ल्याउनाले पक्राउ पऱ्यो।
अनि त्यसपछि 16 गते मलाई राम्रो, 8 गते समातेको, 16 गते मलाई राम्रोसँग याद छ, 16 गते नखु जेलमा लग्यो कि। अब नखु जेल भनेको कस्तो पनि थाहा छैन मलाई। जेलमा त्यो सही सही गराए, भित्र
अनि घरको मान्छेहरूले कहाँ गयो छोरो भन्ने खोजेको छैन?
समात्यो भन्ने थाहा छ होइन, त्यति ऊ नै केयरै भएन कि। त्यति बेला अलिकति हराम पनि थियो, बलियो मान्छे, झगडा सगडा गरेर हिँड्थ्यो।
ठिकै भयो, पक्राउ परेर भनेको थियो होला नि त्यसो भए।
अनि अब अहिले पो त डनसन भन्थ्यो होइन, त्यति बेला त हामी बलवान भन्छ, पलवान भन्छ कि।
ए डन, त्यति बेला डन भन्ने चलन थिएन?
डन भन्ने चलन छैन, दादागिरी भन्छ, दादा भन्छ कि।
तपाईँ दादा हुनुहुन्थ्यो
दादा जस्तै अब त्यो बसमा कसैले पैसा लिँदैन मलाई,
अहिले पनि कि त्यो बेला?
अहिले त बसै चढ्दैन, मैले बस नचढेको मैले 40 वर्ष भयो होला।
ए, त्यो बेला चाहिँ पैसा नलिने?
पैसा लिने, बक्सिङ म्यान भन्थ्यो मलाई, कराटे म्यान भन्थ्यो। 3-4 वटा वस्तु चल्थ्यो थानकोटमा। म गएँ कि कराटे म्यान आयो भन्थ्यो। अब ब्ल्याक बेल्ट 46 सालमा लिएको मैले, 47मा त्यो थानकोट कालीमाटीभन्दा माथि फर्स्ट ब्ल्याक बेल्ट लिएको मैले। कोही पनि छैन, अनि ब्ल्याक बेल्ट आयो भने सबै डराउने।
अहिले कति वर्ष हुनुभयो भनिदिनुहोस् त, भन्न मिल्छ?
म अहिले 62 सक्यो होला।
62 सक्नुभयो है, तर त्यस्तो मानिनुहुन्न, खेलाडी भएर पनि होला। त्यसपछि तपाईँहरूलाई त्यहाँ राख्यो होइन, नखु लग्यो।
हजुर।
अनि के भयो नखु लगेपछि चाहिँ?
अनि नखुमा लग्यो, अब त्यो कोही चिन्दैन, कोही यसो हेरेको पर्खाल मात्र देख्छु, त्यो उस चोबारमा गाडी एउटा दुइटा गुरेको देख्छु, म त नर्भस नि। अनि मैले 16-17 दिनसम्म त कोहीसँग पनि बोलेन म।
नखुमा?
सुत्ने खाने, सुत्ने खाने, कोही चिन्दैन है। सो अनि पछि हुँदै गएपछि 1-2 हप्तापछि
अनि के होला कसो होला अब कसरी छुटेला भन्ने लाग्थेन?
लाग्दैन।
के लाग्यो अनि के सोच के?
अनि त्यहाँ मेरो घरमा त अलि धन्य, त्यति बेला गाउँको अलि धन्य धन्य भनौँ न, मेरो काकाहरू यिनीहरू भेट्न आउँथ्यो। म जेलमा सबभन्दा बेसी पैसा हुन्थ्यो कि मसँग। भेट्न आउने मैले 10 रुपियाँ 20 रुपियाँ दिन्थ्यो। 10 मसँग 50-60 रुपियाँ हुन्थ्यो जेलमा। अनि मलाई रमाइलो पनि लाग्थ्यो कि
जेल बस्दाखेरि।
जेलभित्र जेलबाट। अनि 1-1.5 हप्तापछि त्यहाँ क्लास लिन थाल्यो, राजनीति सिकाउन थाल्यो कि यो कुबेर शर्मा, योग प्रसाद, बासु रिसालहरू सबै, योग प्रसाद होइन, यो बेनीबहादुर कार्की, यिनीहरू सबै डिके साईहरू, यिनीहरू सबैले क्लास लिन थाल्यो राजनीतिक यस्तो, काङ्ग्रेस यस्तो। अनि त्यहाँ एउटा रेडियो थियो कि उसमा नखु जेलमा। त्यो रेडियो दिउँसो भएपछि पुलिस जेलर आएर त्यो एफएम काटिदिने, बेलुका भएपछि एफएम जोड्ने के।
एफएम त थिएन होला त्यति बेला, रेडियो जेस काटिदिन्थ्यो।
होइन, त्यो बेलुका 8:45 बजे बिबिसी आउँछ क्या, त्यो बिबिसी सुन्नलाई। अनि त्यो बौद्धको ज्ञानजिङ लामा र तुलसीलाल श्रेष्ठ भन्ने थियो कि, उनीहरूले रेडियो बनाउन आउँदो रहेछ। अनि बेलुका भएपछि त्यो सुन्नलाई त्यो बिबिसी जोड्ने कि, बिबिसी जोड्ने। अनि त्यहाँ जेलमा त्यति बेला चौकीदारलाई 7 रुपियाँ तलब थियो, मलाई राम्रोसँग याद छ, चौकीदारलाई 7 रुपियाँ तलब। अनि त्यहाँ कसैले रक्सी पाउँदैन, मैले मात्र रक्सी पाउँथेँ।
किन
दुटियाको 6 रुपियाँ 40 पैसा, मलाई राम्रोसँग याद छ कि दुटिया रक्सीको है।
दुधिया?
अनि मैले जेलरलाई त्यो चौकीदारलाई बाहिर पछि जाँदाखेरि 15 रुपियाँ दिन्थ्यो, अनि 2 क्वार्टर ल्याइदिन्थ्यो कि यहाँ राखेर लुकाएर 2 क्वार्टर ल्याइदिन्थ्यो उसलाई। अब 7 रुपियाँ तलब खानलाई दिनको 3 रुपियाँ पाएपछि त ठुलो धनी भयो, दिनको 3 रुपियाँ पठाइदिन्थ्यो।
3 रुपियाँ घुस दिएर तपाईँ रक्सी लिन पठाउनुहुन्थ्यो।
रक्सी होइन, अब त्यो 15 रुपियाँ दिन्थ्यो, उसले ल्याउँदैन,
अनि भित्र खान पाइन्थ्यो?
अब थाहा नै पाउँदैन, अब लुकेर खायो, खान त पाइँदैन थियो नि। अनि त्यो चामल 1.5 केजी हुन्थ्यो, 1.5 मान भनेपछि कति केजी हुन्छ त्यति बेला? 1.5 मान हुन्थ्यो एकजनालाई,
1 किलोमा 2 माना हुन्छ
1.75 मान हुन्छ के अरे होइन, जस 1 केजी हो कि कति दिन्थ्यो।
होला।
त्यो चामल हामीले खान सक्दैन, बेसी हुन्थ्यो कि। अनि हाम्रो मेस 87 जना कतिको एउटा मेस थियो। अनि यो सबै नेताले भात पकाउनै पर्ने त्यहाँ,
सबै नेताले।
सबैले पालै पालो भाजपाले मात्रै मासु हाम्रो त्यो चामल बेचेर लिन्थ्यो हामी।
अनि मासु पनि पाक्थ्यो?
2 दिनमा एकचोटि मासु खान्थ्यो कुखुराको। त्यो कुखुरा कति 10-15 रुपियाँ कति केजी होला। रमाइलो थियो जेलमा।
अनि त्यसपछि त्यहाँबाट तपाईँलाई राजनीति चाहिँ छिर्यो
छिर्यो भन्नु पर्यो काङ्ग्रेस भनेर त। अनि त्यति बेला सोध्थ्यो कि तिम्रो नेता को भन्यो भने मैले यो सर्वमान्य नेता गणेश मानजीको मात्र नाउँ थाहा छ मलाई, कोही पनि थाहा छैन। किसुनजी चिन्दैन म। अब किसुनजी पछि, किसुनजी त 6-7 दिन त सँगै राखेँ नि हामीसँग, होइन नखुमा त्यहाँ उसमा यो महेन्द्र पुलिस क्लबमा त्यहाँ सँगै राखेँ नि, तर म किसुनजी चिन्दैन।
नखुमै?
तिम्रो नेता गणेशमान भन्ने थाहा थियो। पछि पो कृष्ण प्रसाद भट्टराई यस्तो यस्तो भनेर होइन, जगन्नाथ आचार्य यस्तो भनेर पछि पो थाहा भयो। ए नारमान बिचकोछेहरू सबै सँगै थियो त हामी।
अनि त्यहाँबाट निस्केपछि तपाईँ भट्टराईको नजिक हुनुभयो कि कसरी हुनुभयो त?
होइन,
तर कति कति वर्ष बसेपछि निस्किनुभयो?
म लगभग सबभन्दा बेसी बसेको थिएँ म सत्याग्रहीमा, सबभन्दा बेसी बसेको म, सबभन्दा पहिले समातेर सबभन्दा पछि निस्केको म।
कति कति सालमा निस्किनुभयो?
43तिर निस्क्यो होला।
42मा पक्राउ परेर 1 वर्ष जति बस्नुभयो। अनि त्यसपछि भट्टराईसँग सङ्गत कसरी भयो?
होइन, त्यसपछि म 2046 साल 47मा ब्ल्याक बेल्ट लिन गएँ। म यो प्रजातन्त्र आउन अगाडि पनि यहाँ आन्दोलन सुरु भयो नि, अनि हामीलाई घर घरमा समात्न आउने। म त दार्जिलिङ गएँ कि, अनि त्यो म त कराटे सिकेको, खान त पर्यो। अनि त्यहाँ अहिले ठुल्ठुलो नेताहरू भएको छ त्यहाँ, त्यो बुद्ध लामा यिनीहरू अहिले प्रधान पञ्च भएको छ, विमल गुरुङहरू, यिनीहरूले कराटे सिकाउँथ्यो कि म त्यहाँ।
दार्जिलिङमा?
अनि मैले त्यहाँ लगभग 1000-1200 रुपियाँ आइसी कमाउँथेँ त्यति बेला, खानसान फ्री गरेर। त्यहाँ दार्जिलिङ बसेँ। त्यसपछि यहाँ आउँदाखेरि त प्रजातन्त्र आइहाल्यो। प्रजातन्त्र आएपछि यताउता हामी त अलिक ठुलो मान्छे जस्तो भयो कि, अब गणेश मानजी सबै चिनेको होइन, डाङ्नो पुलिसहरू अलिअलि सेवा गर्न आउनु थाल्ने, अलिक सानै बेसी जस्तो भयो। 47मा ब्ल्याक बेल्ट लिन गएपछि मलाई यो कुबेर शर्मा, जगन्नाथ आचार्य यिनीहरूले हाम्रो बर्जी बाबु त हामी सँगै जेल पनि बसेको, अब किसुनजीलाई सँगै राख्नुपर्छ यसलाई भनेर, यो ध्यान गोविन्द रञ्जित छैन, उहाँहरूले मलाई किसुनजीलाई सँगै राखेको थियो कि।
ध्यान गोविन्द तपाईँ ध्यान गोविन्द रञ्जित र किशुनजीलाई
रञ्जित होइन, किसुनजीले यिनीहरूले भनेर मलाई राखेको थियो कि। अनि अब मेरो पनि कमाइ त छैन होइन। अनि मैले किसुनजीलाई सोधेँ, मैले कति तलब पाउँछ हजुर भने, मैले त्यति बेला 4500 भनेर टोक्नु भएको थियो तलब।
केमा बस्दाखेरि
किसुनजीको अब सेक्युरिटी भन्ने के भन्ने है,
त्यो कसले पुऱ्यायो त तपाईँलाई?
यो कुबेर शर्मा, ध्यान गोविन्द, योग प्रसाद उपाध्याय चिनेको आधारमा
जेलमा बस्दाखेरि चिनेकै आधारमा पठाए किशुनजीको सुरक्षा गर्न 46 पछि
47 पछि, यो 48 पछि भन्नु पर्यो, सकिएपछि
उहाँ प्रधानमन्त्री भएपछि। अनि पैसा कसले दिन्थ्यो तलब चाहिँ
पार्टीले दिनु भनेर 4500 भनेर टोकेको थियो। तर मलाई अनि मलाई यो रामबाबु परसाई र श्रीराम श्रेष्ठ भन्ने नाउँ सुन्नुभयो होला तपाईँहरूले।
एकजनाको? रामबाबु प्रसाई सुनेको छु, श्रीराम श्रेष्ठ सुनेको छैन।
उहाँहरूले मलाई पैसा दिन्थ्यो कि 2 महिना जति तलब लिएँ मैले। अनि त्यसमा म गणेशमान बालाई हप्ता 2 दिनमा 3 दिनमा एकचोटि भेट्न गइरहेको थिएँ कि। अनि मलाई गणेशमान बाले एक दिन सोध्यो कि तिमीलाई बाहुनले कति पैसा दिएछ भनेर सोध्नुभयो कि। अनि मैले भनेँ म 4500 भने कि। बाबु तिमीले त्यो पैसा तलब नखाऊ त भन्यो कि। अनि बा मैले बालबच्चा कसरी पाल्ने नि भनेर सोधेँ। तिमीले त्यहाँ बसेपछि अचोमेटिकली आउँछ, तिमी तलब खाएपछि त तिमी जेल बसेको त्यो उ नै भएन, नोकरै भयो नि तिमी भन्यो। अनि हो भनेर मैले तलब नखाने भन्ने कि किसुनजीलाई। अनि किसुनजीले गिरिजा बाबु यो
कति बस्नु पर्थ्यो कृष्ण प्रसादको सुरक्षाको जिम्मा लिएर? कति समय, बिहानदेखि बेलुकैसम्म
होइन, म बिहान रङ्गशालामा ट्रेनिङ सकाउँछु अनि 9-10 बजेतिर जान्छु, 4 बजे 4-5 बजेसम्म।
पार्टी कार्यालयमा?
होइन, किसुनजी कहाँ घर जाने, अनि पार्टी कार्यालयमा आउने, पार्टी कार्यालयमा बस्यो, अनि किसुनजीलाई घर छोडेपछि जहाँ गए पनि
अनि राति कसले हेर्थ्यो तपाईँलाई?
हुन्छ। राति त पछि यो पुलिस त 50 सालपछि बल्ल दियो हो कि, जब यो डाँछीमा उपनिर्वाचनमा झगडा भयो नि, त्यसपछि शेरबहादुर राई गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला, त्यसपछि दियो हो कि।
ए त्योभन्दा अगाडि पुलिस थिएन उहाँलाई?
छैन,
भूतपूर्व प्रधानमन्त्रीलाई पुलिसै थिएन?
छैन,
तपाईँहरू मात्रै? कतिजना तपाईँहरू?
होइन म एक्लै हो।
ए भट्टराईको सुरक्षा एक्लै
त्यसपछि बल्ल यो मलाई फर्स्ट दिएकोहरू चिनी कपुर गुरुङ, राजु गिरी अनि भरत लामा, 3 जना दिएको थियो उहाँलाई।
पुलिस?
तिनैजना सही थियो। अनि उहाँहरू म बसेको
ए भनेपछि तपाईँले 10 बजेपछि चाहिँ बेलुका 5 बजीसम्म हेर्नुहुन्थ्यो
थियो हेर्थ्यो। अनि त्यसपछि त्यहाँ बसेपछि त त्यो अलिक ठुलो मान्छे जस्तो कि, अब मलाई त्यस्तो ऊ भएन होइन। पछि यो व्यापारीहरूले लिन आउने कि, मलाई लिन आउने बेलुका यो विनोद चौधरीहरू, खेतानहरू, केडियाहरूले लिन आउने कि,
भट्टराईलाई? भनेको भट्टराई कहाँ पुग्नलाई?
प्रकाश ट्युबेटीवालाहरू। अनि मैले रक्सी खान थालेकै सिकेकै त्यहीँबाट हो, नत्र पहिलो त्यो ब्ल्याक लेबल हो ब्लू लेबल भन्ने थाहा नै छैन मलाई।
अनि व्यापारीहरू चाहिँ प्रधान किन जाने रहेछन् कृष्णप्रसाद भट्टराई कहाँ?
अब भेट्न आउने त्यति बेला भेट्न आउने, अब किसुनजीलाई भेट्नै पाउँदैन मैले नभनिकन। अनि किसुनजीलाई मन पऱ्यो भने त गाली गर्नुहुन्छ, मन परेन भने ए यसलाई लखटेर पठा बाबु भन्छ, जसकै हो उसकै अगाडि।
मन उसकै अगाडि देख्नु भएको छ तपाईँले त्यस्तो कोहीलाई जस्तो कसलाई तपाईँले गाली गरे चाहिँ?
कसलाई? खेतानलाई गाली गरेको त।
मोहन गोपाललाई?
ल खेतान किसुनजीले सबैले गाली गर्छ त, पैसा दिनु। तपाईँको यो एकजना यो विके श्रेष्ठ भन्ने नाउँ सुन्नुभएको छ हजुरले? एभरेस्ट ब्याङ्कको चेयरम्यान हो कि, उहाँलाई त पैसै लाटा हान्यो, खान लागेको भातै लाटा हान्नु भएको।
भट्टराईले?
उहाँहरूको एउटा स्कुल छ
विके श्रेष्ठको?
विके श्रेष्ठ, यो हाम्रो के केशरबहादुर विष्ट, यिनीहरूको एउटा स्कुल छ। त्यो स्कुलमा किशुनजीले के हेल्प गरेर खान खान बोलाउनु भएको थियो है। यो 48 सालको चुनाव अगाडि कुरा हो। अनि खान खान बोलाउनु भयो, खान खान लागेको थियो। अनि यो विकी श्रेष्ठले किशुन तपाईँहरूको चुनावलाई कति पैसा लाग्छ भनेर सोध्नु, लाग्छ होला 8-10 करोड भन्नुभयो, 2-4 करोड भन्नुभयो।
उहाँ पार्टी सभापति हुनुहुन्थ्यो होइन?
अनि ल किशुनजी यो चुनाव खर्च सबै मैले बेहोर्ने भयो भनेर किशुनजीले जुरुक उठेर भात खानलाई थाल फालेर, मुजी मेरो पार्टी किन खोजे तैँले, मेरो पार्टीको के कार्यकर्ताको चन्दाले चुनाव उठ्छ हाम्रो, घुस खुवाउनु खोले मैले भन्नु लात्ता हान्नुभयो भातलाई। त्यस्तो पनि नेता थिए।
अनि उनले के भने त, के जवाब दिए?
मुखै रातो बनाउनु भयो, केही बोल्नै भएन।
अनि अरूलाई पनि थर्काएको तपाईँले देख्नुभयो?
कति यो खेमराज दाईलाई यिनीहरूले सबलाई गाली गर्छ त किशुनजीले, ओमकार दाईलाई, चिरञ्जीवीलाई, ल सबैलाई गाली गर्छ नचाहिँदा।
ओमकारलाई पनि?
ओमकार दाईले त घुस खाएको पनि होइन, एकजनाले ओमकार दाईले यस्तो गल्ती गर्यो भन्नासाथ कस्तो गाली गरेको।
तपाईँ चाहिँ के ठुलो ठुलो हेर्नुहुन्थ्यो कि छुटाउनुहुन्थ्यो त? अनि त्यो
कहाँ छुट्याउने, किशुनजीले गाली गरेर को बोल्ने? किशुनजीले मलाई पनि एकचोटि गाली गरेछ कि।
किन के गर्नुभएको थियो? एकचोटि मात्रै?
एकचोटि मात्र। त्यहाँ उसबाट त्यति बेला ड्राइभर छैन, मैले गाडी चलाइरहेको थिएँ कि यो कहाँ पार्टी खाएर आएको, थापथलीको पुलमा छैन, पुल कट्न लागेको थियो। मैले किशुनजीलाई के भनेको, तम्मुजी गाडीबाट ओर्ली भने कि मलाई।
चलाउँदा चलाउँदै?
चलाउँदा चलाउँदै किशुनजीलाई त्यति याद भएन मैले गाडी चलाइराखेको छ भनेर। अनि मेरो पालो पनि बिच बाटोमा गाडी रोकेर, पुलमा गाडी रोकेर स्टार बन्द गरेर म सुई सुई निस्केँ। अनि त्यो नवीन छेत्री भन्ने इन्सपेक्टर थियो त्यति बेला। अनि गाडी लैजा भन्ने किशुनजीले उसलाई भनेछ, गाडी मलाई आउँदैन हजुर, बटरी छिटो रिसाएर जानुभयो भने, ए समात समात त्यो मलाई बोला भने। अनि मलाई बोलाएर फेरि गाडी चलाएर गएँ है।
राति?
राति 11 बजे।
अनि तपाईँ चाहिँ किन रिसा अनि के भन्नुभयो?
मलाई गाली गरेर।
होइन, तपाईँले के भन्नुभएको थियो र?
मैले किशुनजीले के शब्द एउटा भनेको थिएँ कि
नराम्रो?
नराम्रो त होइन, त्यस्तै पोलिटिकल कुराहरूमा यो मान्छे यस्तो भनेर मैले के भनेको त्यो चाहिँ भुलेँ मैले। अनि मलाई गाली गर्नुभयो कि, अनि मैले गाडी छोडेर गइदिएँ। अनि मलाई समात्यो। अनि म किशुनजी बाबु म आफ्नो मान्छेलाई मात्र गाली गर्छु, अरूलाई गाली गर्दैन म भनेँ कि। अनि त्यसपछि अब किशुनजीसँग त्यो अब के, अनि यो श्रीराम परसाई, यो क्याप्टेन नारायण खड्का यिनीहरूलाई बद्री बाबुलाई गाली गर्नु नहुने रहेछ, रिसाउनु रहेछ, यो मोरा त खरो रहेछ
उनीहरू पनि थिए त्यहाँ गाडीमा।
अब यो ओमकार राई, नारायण खड्का यिनीहरू अति माया गर्छ कि मलाई। किशुनजीको अति विश्वासिलो भनेको एकजना नारायण खड्का पनि हो कि क्याप्टेन।
एकदमै विश्वासिलो को हो कृष्णप्रसाद भट्टराईको? उहाँ धेरैले म हो, म हो एकदम किशुनजीको नजिकको।
उहाँको एकदम विश्वासिलो मान्छे भनेको एकजना शेख इद्रिस, एकजना महेन्द्र नारायण निधि,
शेख इद्रिस भने मोहम्मद अफ्ताब आलमको काका,
को काका, अनि एकजना योग प्रसाद, एकजना बासु रिसाल, अनि बेनीबहादुर कार्की, अनि भरत शमशेरलाई पनि एकदम माया गर्नुहुन्छ किशुनजीले। अब त्यो मान्छेले मरिसकेपछि मलाई यो के यो नजिकको यो नजिक भन्ने त कति
अहिले त थुप्रो च्याउ उम्रे
मैले कति इन्टरभ्यू सुनेको छु। मैले किशुनजी कहाँ जिन्दगी अनुहार नदेखेका मान्छे पनि किशुनजीको म यस्तो भक्ति शक्ति भन्छ। अब त्यो हाम्रो रामहरि खतिवडा छैन, किशुनजीले अगाडि राख्दैन।
के हो त, उहाँ त एकदम कृष्णप्रसाद भट्टराईको सल्लाहकार जस्तो गरेर।
ए किशुनजीले अगाडि राख्दैन। अहिले त्यो पद भयो भने ठुलो कुरो गरेर हुन्छ, किशुनजीले मन पराउँदैन।
हो र? भन्दै हिँडिरहेको हुन्छ नि त।
अब भन्छ नि, अब किशुनजी मरिसक्यो। त्यो एउटा हाम्रो ओमकार राईको इन्टरभ्यू सुन्नुभएको छ तपाईँले? 58 सालमा ओमकार राई के मिनिस्टर हुनुहुन्थ्यो, मन्त्री थियो होइन। त्यही राजा रानी मरेको उसमा के छ, अब मरे मान्छेले भन्न आउँदैन, म जान सक्दैन स्वर्ग कस्तो छ भनेर भन्नुभएको थियो कि। अब किशुनजीले भन्न आउँदैन, अब ऊ रामहरि खतिवडा बोलेको भयो, अब सांसद हुँदै हो।
कृष्णप्रसाद भट्टराईले कस्ता मान्छे खासमा मन पराउनुहुन्थ्यो र कस्ता मान्छे मन पराउनु?
किशुनजीलाई एक नम्बर फटाकुरो गर्नु भएन, दुईमा घुस खानु भएन। घुस खाने मान्छे र फटाकुरो गर्ने मान्छे जिन्दगी अगाडि राख्नु उहाँले।
थाहा हुन्थ्यो उहाँलाई यो यस्तो हो भन्ने?
अलिकति फटाकुरो गरेको थाहा हुन्छ। रक्सी जहिले पनि खानुहुन्छ तर बेसी नखाने।
जहिले पनि?
जहिले पनि खाने, तर 30 बिहान 4 बजेदेखि खाने हो।
बिहान कि बेलुका कि दिउँसो कि? कृष्णप्रसादले
4 बजे सट्ट त्यो ध्यान स्यान सकेपछि गीता पाठ एकछिन पढिसकेपछि म्याक्सिमम् 15 ml 30 ml हो।
कुन रक्सी खानुहुन्थ्यो उहाँले
जिन चट्ट चुस मुख भिजाउने, चट्ट राख्ने
हरेक दिन?
है, अरू जस्तो धेरै नखाने। म्याक्सिमम् दिनभरिमा खायो भने, धेरै खायो भने 3 प्याक 4 प्याक हो दिनभरि।
अनि उहाँले आफ्ना नजिककाहरूसँग कुरा चाहिँ कस्तो गर्नुहुन्थ्यो? रमाइलो रमाइलो हुनुहुन्थ्यो कृष्णप्रसाद?
ठट्टा गर्ने, रमाइलो होइन।
अलि बढी ठट्टा गर्नुहुन्थ्यो भन्छन्।
बेसी किसिमजीले यसो हेर्नासाथ थाहा हुन्छ मान्छे, यो मान्छे यस्तो, यो मान्छे यस्तो भनेर।
कहिले त्यस्तो उग्र रिसाएको देख्नुभयो तपाईँले?
देखेको छु नि हो नारायण खड्कालाई कस्तो ऊ नै देखाएको। त्यो कि 50 सालमा चुनाव हारेपछि किशुनजी गल्ती भयो गल्ती भयो भन्दाखेरि के गल्ती भयो भने उसलाई
के गल्ती भयो भने?
चुनाव हारेर गल्ती भयो भने, चुनाव उठेर गल्ती भयो भने गाली गर्नु भयो, बेस गरी गाली गर्नु, इस थाहा छ तैँले भनेर लप्पु खुवाइदिनु,
ए नारायण खड्काले भने, अनि उहाँले के भन्नुभयो? कस्तो गाली गर्नुभयो भन्नाले
लप्पु खुवायो नि अब।
देखाएरै त्यो पत्रकारहरूले पनि क्वेसन सोद्धाखेरि यसो यसो भने सुनेको थियो, त्यो खास के हो, कसलाई हो, त्यो हो कि होइन?
होइन पत्रकारहरू हटपट्टि राख्नै हुन्न किशुनजी। किशुनजीले पत्रकार मनपर्ने भनेको एकजना
विजय कुमार,
विजय कुमार अनि यो के दाहाल,
किशोर नेपाल,
किशोर नेपाल अनि पुरुषोत्तम दाहाल, यिनीहरू 3-4 जना।
पुरुषोत्तम दाहाल, अनि झर्केर अलिकति अपाच्य काम नै गर्नु,
किशुनजी आफै पत्रकार हो नि त,
सभामुख पनि हो, पत्रकार पनि हो,
नेपालको फर्स्ट सभामुख हो नि त।
पत्रकार महासङ्घको अध्यक्ष नै हो नि पहिलो।
किशुनजी थाहा हुन्छ कि को पत्रिका कसो गर्छ
के हो खास पत्रकारहरूसँगको कुरा सुनिन्थ्यो क्या, उहाँले गाली गर्नुभयो अलि त्यो तपाईँ ती हुनुहुन्थ्यो त्यति बेला?
होइन। ए एकजना देवप्रकाशजीलाई चाहिँ गाली गरेको हो।
के विषय के थियो
त्यो विषय के थियो भने जग्गा किनेको, अहिले पार्टी कार्यालय बसेको थियो नि सानेपाको।
सानेपाको?
अब मान्छेले चिन्दै चिन्ने, त्यो पार्टी कार्यालय किन्दाखेरि त मैले पैसा बोकेर दिनु गएको हो कि जगतराज साकी र म भयो गएर
ए कसलाई, नानी मैयालाई?
होइन, मैले होइन, त्यो जग्गा को शाक्य हो कि तण्डुकार थियो त्यो जग्गा।
ए मैया देवीलाई? कसको त्यो?
त्यहाँ बखुन्डोलमा किशुनजीको नाउँ पास गरेर हामीले घरमा गएर पैसा दिनु गएको
बखुण्डलको भनिनँ मैले त, उता
होइन। बखुन्डोल घरबाट, बखुन्डोल घरमा किशुनजीको घरमा, किशुनजीको भान्जाको घरमा त्यहाँ पास गरेर हामीले त्यहाँ पैसा दिनु गएको थियो कि सानेपामा
सानेपामा। अनि भयो के?
1 करोड 17 लाख कति। अनि देवप्रकाश त्रिपाठीजीले त्यो के बाटो नभएको कि हेलिकप्टर चढेर जानु पर्यो के के भनेर त्यो पत्रिकामा 3-4 चोटि लेख्नुभयो कि, अनि त्यति बेला गाली गरेको
देवप्रकाश र कृष्णप्रसाद भट्टराईको सम्बन्ध राम्रो होइन र उहाँ देवप्रकाश त कृष्णप्रसाद भट्टराईकै निकट भनेर हामी भने जस्तो लाग्छ होइन?
होइन। त्यो देवप्रकाश त्रिपाठी त हामीसँगै जेल पनि बसे हो होइन, उहाँ त मसाल हो कि जनमोर्चा हो जेल बस्दाखेरि।
पहिला
अनि जब यो 2051-52तिर कहिले हो यो जयप्रकाश प्रसाद गुप्ता भन्ने सञ्चार मन्त्री हुँदाखेरि देवप्रकाश त्यहाँदेखि नजिक भयो हो कि।
सञ्चार मन्त्री
अब उहाँ त अवसरवादी जस्तै कि अब जिएम पनि खाइदिनु भइहाल्यो होइन, राससको जिएम पनि खानुभयो।
राजसको
अब काङ्ग्रेस कार्यकर्ताले जिन्दै खान नपाउने, कहाँबाट फुट्टा आएर फुट्टै खाइदिनु भयो। मैले त यो अहिले जुन यो सम्पत्ति विवरण भन्छ नि, 2048 सालदेखि कर्मचारी सबैको सम्पत्ति विवरण सूचीकरण गर्नुपर्छ।
त्यहाँ आउँला हामी। अनि त्यसपछि उहाँले के प्रश्न सोद्धाखेरि भट्टराई रिसाउनु भयो कि के?
त्यो प्रश्न सोधेको देखेन। अनि मैले भनेको थिएँ किशुनजी यो म भनौँ देवप्रकाश चिनेछ बाबु? अँ चिन्छु, हामीसँगै जेल बसेको भन्नु न। अनि मैले देवप्रकाशजीलाई एकचोटि सोधे पनि थियो, अनि देवप्रकाशजी तपाईँले थाहा पाएर लेखे कि कसैले भनेर लेखे कि कसैले के गरेर लेख्यो यो तपाईँले होइन, पत्रकारले हामीले थाहा पाउनुपर्छ भन्यो कि उहाँले। अबदेखि नलेख्नुहोस् यार यस्तो चिज त यार, म खुद पैसा दिनु गएको यो यो हो यो यो हो भने। अनि त्यसपछि यो जुन खुमबहादुर राई यातायात मन्त्री भएपछि पछाडि खोला छेउको बाटो खोलेको थियो कि,
फेरि खुमबहादुरसँग त फेरि बडो राम्रो थियो देवप्रकाशको।
अनि पछि चाहिँ यो पछाडिको बाटो चाहिँ पछि किने हो कि त्यो पछाडि खोइ खुमबहादुरसँग त्यति राम्रो भएको त थाहा छैन।
ए
अब पत्रकार हो होइन, मैले देवप्रकाशजी त जोसँग पनि मिलेको देख्छु।
ल ठिक छ, खैर। अब त्यसपछि कृष्णप्रसाद भट्टराई चाहिँ आफूले भ्रष्टाचार नगर्ने, त्यसपछि छक्का पन्जा नगर्ने मान्छेहरूसँग चाहिँ रमाउनुहुन्थ्यो, राम्रो मान्नुहुन्थ्यो होइन, उहाँको रोजाइमा पर्थ्यो। अब भनिदिनुहोस् त, तपाईँ त राम्रोसँग देख्नुभयो, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र गणेशमान सिंहलाई त्रयो नेता भनेर काङ्ग्रेसमा भन्थे। अब 48 सालको चुनावसम्म यिनीहरूको बिचको झगडा थाहा थिएन, काङ्ग्रेसले बहुमत पनि ल्यायो 48मा। उहाँहरूको सम्बन्ध कस्तो थियो? कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंहको सुरुवाती सम्बन्ध चाहिँ कस्तो थियो भन्नु त? गणेशमान सिंहले त आफूलाई आएको प्रधानमन्त्रीको पदै कृष्णप्रसादलाई दिएको भनेर हामी सुन्छौँ। उनी तिनजनाको कस्तो थियो?
हजुरले एउटा के भने विश्वेश्वर प्रसाद कोइरालाले यो तिन नेत्र भनेर छुट्याएर गएको थियो नि, गणेशमा किशुनजीलाई टाउको माथि अनि टाउको मुनि यहाँ छातीसम्म किसुन के उसलाई गणेश मानजीलाई, तल चाहिँ खुट्टा यो तल मुनि चाहिँ गिरिजाबाबुलाई दिएर गएको थियो कि भाग। त्यो किनभने किसुनजीसँग एकदम बुद्धि भएको, सोच्न सक्ने, गणेशमानजी एकदम मुटु भएको, अनि गिरिजाबाबु चाहिँ सङ्गठनमा कुद्न सक्ने भएर यो तिन नेत्र त्यसो दियो हो कि। त्यो अब गणेशमानजीको त अब मान्छेले अनेक प्रकाशमानको के ऊ होइन होइन होइन, यो सबै वाइहाटी हो, यो मान्छेको बेइज्जत गर्ने हो।
दुर्गेशमानलाई राजदूत नदिएको, अनि
दुर्गेशमान होइन कि राजदूत नल्याएको। त्यति बेला गणेशमानजीले के भन्नुभएको थियो, सर्वमान्यले सबै जातित्व मिलाएर पठाउनु भनेको थियो कि। जातित्व मिलाउनु पर्दाखेरि दुर्गेशमान नेवार पर्यो, अनि उहाँको नाटो पनि पर्यो, त्यसले बेइज्जत गरे हो, त्यो के पनि होइन यो।
उहाँहरूको सम्बन्ध कस्तो थियो तिनजनाको सुरुवातमा?
एकदम राम्रो। तपाईँले गणेशमानजीले भनेपछि कोही बोल्नुहुन्न।
अनि झगडा कहाँबाट सुरुवात भयो त?
झगडा त यो
गणेशमान र कृष्ण प्रसादले जहिले पनि गिरिजा प्रसादसँग बार्गेनिङ मात्रै गर्नुभयो, खोज्ने मात्रै गर्नुभयो, आफ्ना मान्छे आफूहरूले नगरे पनि आफ्ना मान्छे नियुक्त गर्न खोज्नुभयो भने।
यसो हो कि त्यो होइन। जस्तै 2048 साल बहुमत आयो,
गिरिजा प्रसाद प्रधानमन्त्री भए,
गिरिजाबाबु प्रधानमन्त्री भयो, पार्टीबाटै नेतृत्व, सरकार त पार्टीको हो नि त। गिरिजाबाबुले 6 जना मन्त्री पार्टीमा सूचना नदिकन निकालिदिनु भयो कि क्याबिनेट मन्त्रीहरू। त्यसमा को को परेको थियो भने सेक्रेटरी महेन्द्र नारायण निधि, गोपालमान श्रेष्ठ, चिरञ्जीवी, जगन्नाथ आचार्य को को परेको थियो कि ढुन्डराज शास्त्री 6 जना।
ढुन्डराज शास्त्री,
अनि कि गणेशमानजीले के भन्नुभयो भने सर्वमान्यले 6 जना साथीको जिउँदै टाउको काट्यो भनेर भन्नुभयो कि। कमसेकम पार्टीमा सोचेको भए हुन्थ्यो, सोध्दैन त्यहाँदेखि अलिक खिचोल भयो कि पार्टीमा,
त्यसपछि
पार्टी खिचोल सुरु भएको चाहिँ त्यहाँदेखि हो कि। अनि त्यसपछि 2050 साल जेठ 3 गते मदन भण्डारी मऱ्यो, त्यहाँ 1 नम्बर क्षेत्रमा उपनिर्वाचन हुने भयो, के हो मध्य उपनिर्वाचन हुने भयो। त्यहाँ किसुनजी उठ्ने भनेर सबै पार्टीले निर्णय गर्यो। अब किसुनजीले पार्टीबाट निर्णय चाहिँ गर्यो, तर गिरिजाबाबुले आफैले हराउनु उ गर्नुभयो, हराएकै हो नि।
हराउनु भएको यो।
17 मिनट वक्तव्य दिएको सबैले सुनेकै होला, मसँग त अहिले पनि रेकर्ड पनि हो त्यो।
अनि त्यसो गर्दा पनि उहाँले पार्टीबाट पार्टी सभापति हुनुहुन्थ्यो, कारवाही किन नगरे गिरिजा प्रसादलाई?
किसुनजीलाई त्यो के भने गणेशमान बाले यसलाई कारवाही गर भने धेरै भन्नुभएको, धेरै दबाब दिनुभयो। किसुनजीले पार्टी फुट्छ भनेर एकदम सहेर बसेको। मैले गणेशमान बाले भन्दा भन्दै पनि मैले आम माफी दिएँ भनेर छोड्नु भएको थियो, पार्टी फुट्ला भनेर।
17 मिनट भाषण नगरे भए कृष्णप्रसाद भट्टराई जित्नुहुन्थ्यो।
होइन, अब प्रधानमन्त्री जस्तो मान्छेले होइन आफ्नो पार्टी सभापति उठ्दाखेरि त्यसो चाहिँ दिन नहुने हो। उहाँले मान्छे लगायो हो नि, मान्छे लगायो भने चुनाव हराउनलाई।
को को लागेको थियो त्यति बेला काङ्ग्रेसभित्रै?
त्यति बेला अहिले त्यो तपाईँको यो चन्द्र भण्डारी एकदम बौद्धिकताको कुरो गर्छ नि त, 1 नम्बर उही हो किसुनजीलाई हराउने।
कृष्णप्रसाद हराउने?
पार्टी सकाउने ऊ पनि हो कि अहिले विद्वान डाक्टर भनेर हुन्छ।
उहाँ त त्यति बेला नेवी सङ्घको महामन्त्री होइन र?
किसुनजीलाई हराउनलाई 1 नम्बर लाग्ने ऊ पनि हो कि, धेरै छन् त्यस्तो लाग्नेहरू।
अरू को को हुन् भन्नुहोस् त किसुनजी हराउनु भन्नु त चर्चामा अहिले चर्चितहरू चन्द्र भण्डारी।
अब त्यो नाउँ त त्यति उ भएन, मलाई धेरै जसो सबै थाहा छ होइन। यो 74 र 36 जन्मेकै त्यहाँबाट हो नि त। 74 जति सबै गिर्जापछि 36 विद्वान, 36मा अलमोस्ट मान्छे विद्वान छ तपाईँको, 36मा लाग्ने। त्यहाँदेखि त पार्टी सबै विद्रोह सुरु भएको त्यहाँबाट हो,
ए भनेको कृष्णप्रसादलाई हरादेखि नै काङ्ग्रेसमा खिचलो सुरु भयो।
खिचोल सुरु भएको, पार्टी सकेकै त्यहाँबाट हो कि, अन्तर्घात सिकेकै त्यहाँबाट गिरिजा बाबुबाट।
गिरिजा प्रसादले हराउनु पर्ने कारण के?
अब प्रधानमन्त्री
आफै थिए त प्रधानमन्त्री त हो नि।
थियो, अब किसुनजी उठेपछि पार्टी सभापति प्रधानमन्त्री हुने भयो नि त।
ए त्यो रोक्नलाई उनले चाहिँ हराए।
त्यसरी लागे सबै। अनि त्यो हारिसकेपछि पनि उहाँले कारवाही गर्नु भएन गिरिजा प्रसादलाई? 17 मिनट भाषण गर्दा त गर्नु भएन, ल ठिक छ, हराइसके प्रमाणहरू तथ्यहरू थिए, अनि कारवाही किन गर्नु भएन?
त्यो त सबै तथ्य थियो नि त। अब गणेश मानजीले सर्वमान नेताले भनेको होइन, कारवाही गर्नु, कारवाही मेरो तर्फबाट आम माफ भनेर छोडिदिनु भयो।
अनि त्यसपछि सम्बन्ध सुमधुर भयो कि भएन गिरिजा प्रसाद र कृष्ण प्रसाद?
अब गिरिजाबाबु बेसी बोल्नुहुन्न किशुनजीको अगाडि होइन,
अगाडि कस्तो हुन्थ्यो उनीहरू भेट हुँदा चाहिँ उनीहरूको त्यो चुनाव हराएपछि पनि त भेट त भयो होला।
किशुनजीसँग डराउँछ के, डराउँछ, बेसी नबोल्ने, अब काम कुरो अर्को गर्ने,
कहिलेकाहीँ सँगै बसेर खानपिन गरेर देख्नुभयो उहाँहरूले?
त्यो सँगै हुन्छन् त्यो।
होइन होइन, रमाइलो क्या,
अब चिया खानु पऱ्यो बेसी
चिया त खानुभयो, रक्सीहरू अब
कहाँ, अब गिरिजाबाबु रक्सी खानुहुन्न, तपाईँ एक प्याक लियो भने दिनभर त्यही गिलास समातेर बस्नुहुन्छ,
है।
खानै हुन्न त, लिनुहुन्छ कहीँ पनि पार्टी यसो मुखमा चुस्सो भिजाउँछ, त्यतिकै राखिराख्नु।
गणेशमानले
मैले बाल त खाएको देखेन,
तिनजना बसेर खाएको केही देख्नुभयो?
मैले बालले रक्सी खाएको चाहिँ देखेन, मैले
तिनजना बसेर रमाइलो गरेर देख्नुभयो?
देखेको छु त्यो, तर रक्सी खाएको देखेको छैन,
कस्तो कुरा कस्तो गर्थे तिनजना बसेर?
त्यस्तो सिरियस कुरै गरेको देखेको छैन मैले अहिले। अब गणेशमान बाल भनेको नै भन्नै सक्दैन।
झगडा गर्थे तिनजना बसेर, बाजाबाज हुन्थ्यो
ऊ किशुनजी चुप लाग्यो के, ऊ गणेशमानले चुप लाग्नु नचाहिने कुरो नगर्नु भन्छ,
उहाँहरूको बिचमा? तपाईँ चल्थ्यो कि तिमी त के चल्थ्यो
त पनि चल्छ तिमी पनि चल्छ।
अगाडि पनि?
किशुनजी ऊ गणेशमान बालले त बाहुन भनेर गाली गर्छन्, छ बर्मो भन्छ,
छप्परमा भने के?
छ तिमी बाहुन भन्छ कि।
अनि गणेशमान र गिरिजा प्रसादको चाहिँ कस्तो थियो?
मैले त्यति हो, गणेशमानजीले त गिरिजाबाबु पहिलेदेखि मन पराउँदैन थियो,
के हो उहाँहरूको खास कारण?
के हो मलाई पनि थाहा छैन त्यो, राम्रोसँग मैले ऊ थाहा छैन।
जस कृष्ण प्रसाद र गिरिजा प्रसादको चाहिँ कहिले झगडा कहिले मिलन भइरहेको थियो होइन?
अब त्यस डाइरेक्ट झगडा भएको मैले कहिले दिएन। अब किशुनजीले गाली गरेर गिरिजाबाबु बोल्नै हुन्न,
अगाडि नै गाली गर्नुहुन्थ्यो?
बोल्नै हुन्न,
अगाडि नै यसै फेस टु फेस गाली गर्नुहुन्थ्यो
गाली पनि गर्छन्। किशुनजीको त मुख नराम्रो छ, मुजी सुजी भनिदिन्छन्,
अगाडि नै? अनि गिरिजाले मुख फर्काउनु नथिए?
हाँसिरहेको छ।
अब उहाँहरूको बिचमा झगडा पारिदिन्छ अरू अरू धुपौरीहरू हुन्थ्यो अरे हो।
यो कोही पनि होइन, यो ढुपर सबै यो पार्टी बिग्रेकै यही भएर हो नि। शेरबहादुर राई त नराम्रो मान्छे होइन, शेरबहादुर राईको जुन किचन क्याबिनेटहरू छन् 10-12 जना, यिनीहरूले बिगारे हो कि। शेरबहादुर राई त एकदम राम्रो मान्छे हो नि तपाईँ।
तर त्यस्तो अहिले
किशुनजी गिरिजाबाबु एकदम, गिरिजाबाबु पनि एकदम राम्रो मान्छे हो नि।
बिगारे कसले?
बिगार छ नि बिचको यो दिनेन्द्र बडुहरू, टिका त्यो टिका पहाडीहरू, यो के दिलबहादुर घरतीहरू छ नि यिनीहरू।
टिका पहाडी त होइन, गोपाल पहाडी होला।
गोपाल पहाडी अहिले त मरिसक्यो, सुजाता, यिनीहरू हो नि त।
कृष्ण प्रसादतिर पनि त थियो नि फेरि त्यस्तो बिगार्नेहरू।
को त्यस किशुनजी कहाँ देश बिगार्ने मान्छे बिगार्ने छैन कि। किशुनजीसँग हिँड्ने भनेको 6-7 जना हो कि त्यति बेला।
अनि उहाँको सम्पत्ति के थियो? ब्याङ्क एकाउन्ट थियो कि थिएन? छाता र सुराईको कुरा
किशुनजीको त के पनि छैन, ब्याङ्क एकाउन्ट पनि छैन। उहाँको सम्पत्ति भनेको छाता, सुराई, बक्स एउटा जलायो,
त्यही पनि जल्यो, मैले गएर त्यहाँ खिचेको थिएँ।
जलायो,
अरू केही थिएन?
के पनि छैन किशुनजीको।
आफ्ना आफन्त छैनन्?
आफन्त टन्नै छ नि, दाजुभाइ 3-4 चारजना छ
अरू सबै घरबारे भए, बिहेबारी गरे,
नि त। त्यो विनोद भट्टराई, प्रमोद भट्टराई किशुनजीको भतिजो गोपाल दाईको छोराहरू हो नि। अनि त्यो सञ्जय भट्टराई किशुनजीको नातिहरू हो नि।
उहाँहरू राजनीतिमा हुनुहुन्न?
किशुनजीले अनि त्यसो गर्नु आफ्नो मान्छे गर्नै दिनुहुन्न त।
कहिले पनि ल्याउनु भएन है।
आफ्नो मान्छेलाई किशुनजीले यसो त्यसो गर्ने चान्सै छैन, चान्सै छैन।
उहाँको नराम्रो बानी भनेको के थियो?
हामीले के त अब त्यो मन परेन भने त्यो के उ गरेर मसाज गरेर सकाइदिने कि, गाली गर्नुहुन्न होइन, मसाज गरेर सकाइदिने। ए हो र भन्दै मसाज बाबु तिमी नै हो यसो त्यसो भनेर सकाइदिने,
त्यो भनेपछि बुझ्नु पऱ्यो, सकाउँदै हुनुहुन्छ उहाँले।
त्यो थाहा नै पाउँदैन। अनि उहाँले एकदम मन परेन आफ्नो मान्छेलाई गाली गर्नुहुन्छ, गाली गर्छ, पिट्छ पनि कहिलेकाहीँ।
हो र? तपाईँले पनि पिटाइ खानुभयो?
मैले खाएको छैन।
कृष्णप्रसादको नाममा चाहिँ धेरैले रजगज गरे, राईधाई गरे, कमाइ धमाइ गरे भन्छन् है, उहाँ सोझो
तपाईँको तपाईँ अरू त होइन, महेन्द्र नारायण निरी भन्ने नाउँ सुन्नुभएको छ होला?
विमलेन्द्रको बाबु,
वीरेन्द्रको बाउ एकदम इमान्दारी। किशुनजीले यति विश्वास सेक्रेटरी। अहिले तपाईँ एक प्रसाद उपाध्याय तपाईँ थाहा होला, 108 वर्ष भयो कति वर्ष भयो, किशुनजीले अति विश्वास गर्ने मान्छे।
अहिले पनि मैले इन्टरभ्यू लिइसकेँ
उहाँको 2072 साल भूकम्पमा घर भरियो, घर बनाउन सकेन उहाँले।
एक प्रसादले।
ज्वाइँको घरमा बसिरहेछ, अहिले पनि जिउँदैछ। अनि पार्टीले पुरानो मान्छे सबै पाखा लाउने हो। पहिला किशुनजीको पालामा, बिबीको पालामा, सबै पालामा सबैसँग सल्लाह गरेर पार्टी चलाउँथे नि। यो गगनले सबै पार्टी पुरानो जति फाल्ने हो, अनि चल्छ पार्टी।
काङ्ग्रेस अब फेरि उठ्ला र? काङ्ग्रेस जिउँदो रहला र अब?
हेर्नुहोस्, काङ्ग्रेस भनेको इतिहास पार्टी हो होइन,
त्यो इतिहासमै रहने भयो, प्रजा परिषद जस्तो। अब तपाईँ अहिले भर्खर देउबा पक्षको भेलाबाट आउनु भएको छ, कार्की ब्याङ्केटबाट।
होइन, देउबा पक्ष भन्नाले अब त्यो कि पार्टी कसरी फुट्छ तपाईँको?
के तपाईँ पार्टी फुटाउनुला हो? अनि ठाउँ ठाउँमा आफ्नो पक्षको भेला गरेर पार्टीले अब प्रदेश स्तरीय कार्यक्रम गरिरहेछ, तपाईँहरू चाहिँ भेला भेला झुन्ड मुन्ड
होइन, त्यही भएर यहाँ सुन्नुहोस् न, त्यही भएर त हाम्रो मेन पार्टी अहिले पार्टी त गगनजीहरूले कब्जा गर्नुभयो।
कब्जा होइन नि त, विशेष महाधिवेशन गरे, अदालतले पनि दियो,
विशेषमा गगनजीले सबभन्दा पद खान हतार गरेकै यही हो कि अधिवेशन भनेर यो दिना अधिवेशन टोक्दा टोक्दै विशेष महाधिवेशन किन गर्नुपर्ने उहाँले? नहटारेको भए त चुनाव पनि हार्दैन थियो, सभापति पनि उही हो, प्रधानमन्त्री पनि उही हो नि पछि त।
कहाँ हुन्छ?
ल
शेरबहादुर देउबाको टिमले दिन्छ भने त्यति बेला। अब अहिले पो उनीहरू विशेष महाधिवेशन गरेर आए त शेरबहादुर देउबा टिमले त पेलेरै जान्थ्यो नि।
त्यो पेलेर जाने पछिको कुरा हो कि अहिले पार्टी ध्वस्त भयो नि त।
त्यही गगनले नेतृत्व नल्याएको भए यही 38 सिट पनि आउन्न थियो। एमालेको देख्नु भएन हालत,
गगनले नेतृत्व नलिएको भए आफै हार्थ्यो। गगन त काठमाडौँ कसरी जित्यो भने तपाईँ काठमाडौँ जिल्लामा तपाईँ नेवार राज्य होइन, यहाँ एकजना नेवारलाई टिकट दियो, एकजनालाई टिकट दियो यहाँ।
आफू हारेर पनि काङ्ग्रेस जिताए। तपाईँहरू माग्नु भएन होला
ल म त चुनाव म फक्ना दिँदाखेरि सिटीमा दिँदाखेरि नखाने मान्छे म चुनाव कहाँ उठ्छु त?
सित्तैमा भन्नाले।
मलाई 2053 सालमा किशुनजीले अप्पर हाउसमा जाऊ भनेको नि, मेरो बेला भएको छैन हजुर भनेर नमस्कार गरेको मैले।
अब भयो
अब त त्यही पद खानले 50-60 करोड 50-60 लाख दिनुपर्छ त।
काङ्ग्रेसमा त्यस्तो छ,
ल तपाईँ रासोपामा सुन्नु भएन, एकजना समान पार्टीको जानलाई 3 करोड कति कति भनेको।
काङ्ग्रेसमा पनि त्यही हो। पहिला त भाउजूले बेच्नुहुन्थ्यो अरे नि त टिकट, भाउजूको टिकट पसल थियो अरे।
काङ्ग्रेस बिग्रेकै थियो, एमाले काङ्ग्रेस बिग्रेकै त्यही भएर हो नि।
हो, त्यही भएर गगन थापाहरूले पार्टी सुधार्नका लागि टिकट नबेच्नु।
ऊ त सबभन्दा बदमासै उही हो त। अहिले को सच्चा इमान्दारी मान्छे राखेको छ त पार्टीमा? अहिले हिजो अस्ति कतिजना 21 जना केन्द्रीय सदस्य कति लग्यो। अब यिनीहरूको त के पार्टी फुटाउने गगन थापाहरू भइसक्यो अहिले। ऊ पूर्णबहादुर खड्का कहाँ जाने, यसो टिभी सिपीमा देखाउने, ए पार्टी मिल्ने शेखर कोइराला जाने, पार्टी मिल्न लागेको छ भनेर देखाउने, अनि त्यहाँ भित्रको को को मान्छे हो खटखट लिएर केन्द्रीय सदस्य दिइदिने, हेरेको हेरेको।
अनि हेरेको हेरे तपाईँहरू चाहिँ सक्दै।
अनि सब अनि पार्टी फुटा। अब हेर्नु त त्यो जीवन परियार, बद्री पाण्डे यिनीहरू भनेको म सहमहामन्त्री होइन, अब केन्द्रीय सदस्य बस्नु गएको छ, यिनीहरू शेखर ग्रुप होइन। अनि यिनीहरूलाई त यो काङ्ग्रेस मात्र होइन, यो एमाले यो नेपाली जनताको एउटा के ऊ आचरण भइसक्यो भने पद पैसा नहुन्जेल आँटिने, पद पैसा भइसकेपछि माटिने।
अब त्यसो त ओमकार श्रेष्ठ हिजो 14 सालमा विशेष महाधिवेशन, पहिलो विशेष महाधिवेशनमा सहभागी भएको कृष्णप्रसाद भट्टराईसँग राजनीतिमा सँगै बसिरहेको मान्छे, त्यो हजुरबाबु भइसकेको मान्छे त गगनको केन्द्रीय सदस्य हुनुभयो गोपालमान।
हो, ओमकार दाईले सबभन्दा बिगारेकै यही हो कि ओमकार दाईहरू त सल्लाहकार बस्नुपर्ने होइन,
हेर्नुहोस् त, उहाँ केन्द्रीय सदस्य हुनुभएको गगनको।
अहिले केन्द्रीय सदस्य हुनुभएको
अनि ओमकार गगनको केन्द्रीय सदस्य हुने जीवन परिवार र बद्री पाण्डे हुनु के ठुलो कुरो भयो र?
छ, 84 वर्षको मान्छे।
हो, त्यही त, ओमकार श्रेष्ठ गगन थापाको केन्द्रीय सदस्य गोपालमान।
अनि ओमकार दाईले के पाउनु भएको छैन भन्नु त? आजीवन केन्द्रीय सदस्य भइसकेका मान्छे हो, मन्त्री भइसकेका मान्छे हो, जिल्ला सभापति भइसकेका मान्छे हो।
उहाँले मलाई के भन्नुभयो थाहा छ तपाईँलाई? म एउटा कुरा भन्नु, उहाँले अन्तर्वार्तामा भन्नुभयो चुनाव अगाडि, काङ्ग्रेसको विशेष महाधिवेशन हुनुभन्दा अगाडि, मेरो घरको नाति नातिना यत्रै छन् साना देख्नु भएको छ। उहाँले भने तपाईँहरू काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नु भएन भने हामी जेनजी हो, हामी नयाँलाई भोट हाल्छौँ भनेर भनेपछि म के गर्ने भन्नुभयो उहाँले। घरको नाति नातिनाले भने देशको अवस्था के होला बाबु भन्नुभयो।
हेर्नुहोस् ओमकार दाई कहाँ म पनि बरोबर जान्छु होइन, म आदरणीय म दाइ नै भन्छु, मलाई भाइ नै भन्नुहुन्छ उहाँले, हामी सँगै जेल पनि बस्यो हो, म त सम्मान मान पनि गर्छु दाइलाई होइन। दाइलाई मैले बरोबर, उहाँले मलाई एकचोटि के भन्नु, बद्री म परिषदमा लोभ गर्दैन, म काङ्ग्रेस छोडेर जाँदैन, काङ्ग्रेसलाई भोट हाल्ने, परिषद लोभ गर्दैन भन्नु मान्छे केन्द्रीय सदस्य भन्नासाथ जाने हो।
गोपाल मान हेर्नु न, काङ्ग्रेसको कार्यवाहक शेरबहादुर देउवा जेलमा हुँदा महाधिवेशन गराएर कार्यवाहक सभापति भएको मान्छे।
अहिले केन्द्रीय सदस्य दिएहरू हेर्नुहोस् न, यिनीहरूलाई त मैले पोहोर पनि पहिला एकचोटि इन्टरभ्यूमा यो 167 जना केन्द्रीय सदस्यले 100 जना त सिद्धान्तै थाहा छैन यिनीहरू, बाजी ठोक्छु ल म।
अहिलेको विशेष महाधिवेशनको
अहिलेको विशेषमा पहिलेको पनि अहिलेको पनि कसले कति दुःख गरेछ र यो केन्द्रीय सदस्य दिएको भने। अनि पार्टीको सबभन्दा यो नैतिकता, पार्टी चल्ने भने नैतिकता सिद्धान्त इमान्दारले होइन। अब कोहीसँग नैतिकता इमान्दार सिद्धान्तै छैन अनि के पार्टी चल्छ भने?
युवा आएर नि त, गगन थापा युवा, विश्वप्रकाश युवा,
युवासँग म यो पार्टी भनेर थाहा पाउनु परेन। गगन थापा आफै नैतिकता हिँड्छ।
किन
ल नैतिक पार्टी केही नमान्यो, यो शेरबहादुरलाई मात्र जिम्मा दिने हो पार्टी, ऊ पहिले महामन्त्री होइन, उसको जिम्मेवारी छैन। बिग्रेको जति शेरबहादुर सभापतिलाई दिने, सप्रेको जति गगन के महामन्त्रीहरू लिने
अनि के गर्न दिएर त केही गर्नै दिएनन् रे, भएको मात्रै हो रे।
भन्न पाउनुहुन्छ महामन्त्री जस्तो मान्छेले?
सरकारबाट फिर्ता हौँ, 22-23 गतेको आन्दोलनभन्दा अगाडि फिर्ता हौँ भन्ने अनि मान्नु भएन रे। 7 बुँदे गरेको छ, 7 बुँदे।
अहिले पनि त यो बाहिर लिक भएको छैन। शेरबहादुर देउवाले त पार्टी चुनावमा भाग नलिनु यस्तो स्थिति हुन्छ भनेरहेछ नि त।
अनि कान्छाराम तामाङले त भन्यो त शेरबहादुर र गगन त रक्सी खाएर बस्थे रे त, अनि के हो कुरो?
होइन, सबै खान्छ नि त आफ्नो नेताका। तपाईँ र म सँगै खाँदैन, बाउ छोरो खाँदैन, खान्छ नि त।
अनि कान्छारामले भन्यो नि
अनि भित्र भित्र अर्कै काम गरेपछि खाँदैन।
भनेपछि काङ्ग्रेस सक्यो अब होइन?
काङ्ग्रेस पनि सक्यो, एमाले पनि सक्यो, माओवाद पनि सक्यो नि। अब जुन बालेनले गरिरहेछ उसले ठिक।
बालेनकोमा आउनुभन्दा अगाडि जस्तो अघि हामीले कृष्णप्रसाद भट्टराईको कुरा गऱ्यौँ होइन, कृष्णप्रसाद भट्टराईकै चेला कृष्णप्रसाद भट्टराईकै चेला शेरबहादुर देउवा त्यही कृष्णप्रसादकै सानिध्यमा हुर्क्या, गिरिजाप्रसाद कोइरालालाई काउन्टर दिएको, कृष्णप्रसादले आफूले नदिए पनि शेरबहादुरलाई अगाडि सारेर गिरिजाप्रसादको विकल्प बनाएको, गिरिजाप्रसादसँग पटक पटक सभापति लड्या, हुन त चिरञ्जीवी वाग्ले पनि लडेकै हुन् होइन, तर गिरिजाप्रसादलाई काउन्टर दिने मान्छे त शेरबहादुर देउवा हुन् नि, कृष्णप्रसादको चेला। आज कृष्णप्रसाद छाता र सुराई बैङ्क खाता पनि नभएर त्यस्तो जोगी एकदम फकिर भएर राजनीतिबाट जानुभयो, उहाँको चर्चा छ। शेरबहादुर कस्तो हुनुहुँदो रहेछ? घरमा पैसा चल्या देख्नुभयो, पैसा कति रहेछ, श्रीमती त्यस्तो, अहिले विदेशमा हुनुहुन्छ, इन्टरपोलले पक्राउ पूर्जी जारी गरेको छ। अनि तपाईँहरू शेरबहादुर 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 भनेर शेरबहादुरको अनुहारबाट तपाईँ काङ्ग्रेस चुनावमा गयो भए त्यो पैसा चल्या देख्दैन थियो जनताले?
एउटा कुरो के छ भने तपाईँले एउटा नेपाली उखानहरू सुन्नुभएको छ होला, संसारमा सबै करायो हुन्छ, सिरानीमा किरो करायो भने त्यो मान्छे बिग्रिन्छ भने सुन्नुभएको छ कि छैन? यो घरमा स्वास्नीको हाली मुहाली चल्यो भने छोरा छोरी दाजुभाइ सबै झगडा गराउँछ, कोही पनि वास्ता गर्दैन। त्यही भएको हो कि शेरबहादुर दाईको भन्दा आज भाउजूको बेसी चल्यो, बालकृष्ण खाँडको भन्दा ऊ मन्जु खाँडको चल्यो, कुरो त्यो हो कि बिग्रियो।
हो, त्यही भएर त्यस्तो चलेपछि काङ्ग्रेस सक्यो, देशै सक्यो। आज उहाँहरूलाई इन्टरपोलले पक्राउ पूर्जी जारी गरेको छ, हेर्नु त।
अब यो कति मूर्ख कुरो भने किन इन्टरपोल आउनुहुन्छ समाज? शेरबहादुर देउवाले त 5चोटि प्रधानमन्त्री भए मान्छे सबै सम्पत्ति विवरण दिएको छैन।
पैसा जग्गा त देखाएको थिएन नि उहाँले, पैसा देख्नुभयो नि त जग्गा एआई भन्ने कुरो हो।
यहाँ सुन्नुहोस्, त्यो नचाहिने पैसा जले कसैले त अब त्यो बेइज्जत गर्नलाई जेसुकै पनि भन्छ नि।
होइन, त्यो त होइन,
ल जलेकै हो रे, जलेकै हो त उहाँको घरमा पैसा अब देखाउनलाई गरियो होला कि जलेकै हो रे। उहाँले सम्पत्ति विवरण त देखाएको छ नि त 5चोटि प्रधानमन्त्री हुँदा, त्यसको बेसी भएको समात्ने हो नि त सम्पत्ति सुदृढ गर्नु।
सबै देखाउँछ नि त सम्पत्ति विवरण।
ल नभएको छानबिन समात्छ नि,
अब छानबिन गर्छ भनेपछि अब पनि शेरबहादुर देउवा नै हो तपाईँहरूको नेता
नेतै हो नि।
होइन?
कस्तो
सभापति नै अब बनाउने हो फेरि 15औं महाधिवेशनबाट।
होइन, उहाँ त एज गइसक्यो, अर्को आउँछ नि।
अनि गगन थापा युवालाई बनाउनु नि त,
होइन, गगन थापा त सभापति होइन भनेकै छैन नि। उहाँले विकल्प चोर बाटोबाट आएर सभापति हुनुभयो कि।
अनि अहिले किन झगडा त? अदालतले पनि दिइहाल्यो, अब सभापति मान्नुहोस् 19 जना केन्द्रीय सदस्य बनाइदिइहाल्नुभयो, कहिले कार्की ब्याङ्केटमा, कहिले पूर्वाञ्चलमा, कहिले मध्यमाञ्चलमा, मध्यपश्चिमाञ्चलमा, यो भेला गरेर समानान्तर गुट किन चला भने के?
यहाँ सुन्नुहोस् न, सबैलाई समेटेर गरेको भए हुन्थ्यो कि। अहिले पनि त यो
फेरि पनि गुट उपगुट 40% 60% गराएर भागभन्डा खोजिरहने काङ्ग्रेसका मान्छे होइन नि अहिले बनेका,
काङ्ग्रेस मान्छे त होइन, अनि पुरानो मान्छेहरू छैन भने त्यहाँ
पुरानो पनि छ नि त।
होइन, पुरानो मान्छेहरू अरू दुःख गरेर मान्छेहरू छैन, उनीहरूले ल्याउनु पर्दैन।
अब 15 महाधिवेशनबाट चुनाव जितेर आउने,
जहिले पनि यही भएर बिग्रे हो त। जहिले पनि सेवा गर्ने घरमा धाउनेहरूलाई मात्र ल्याएपछि पार्टी बिग्रिँदैन।
अब 15 महाधिवेशनबाट जितेर आउने नि पुरानाहरू, दुःख गर्नेहरू।
अब त्यो उठ्छ नि। अहिले एउटा के छ भने यो जुन अहिले यो ग्रुपिङ
ऊ पूर्णबहादुर र शेखर मिलिए, तपाईँहरू तल गएर के गर्ने?
होइन, अहिले यो क्रियाशील अस्ति भर्खर हामीले रिन्यु गरे नि, हामीले फेरि रिन्यु गर्ने हो
अद्यावधिक गर्ने, अनलाइनमा गर्ने रे क्या, अब डिजिटल काङ्ग्रेस बनाउने रे,
है। अनि अस्ति पैसातिर के गर्ने त हामीले?
त्यो फिर्ता हुन्छ होला नि।
त्यही गरेर त भनिरहेछ नि त। त्यो अस्ति भरेकोहरूले भर्नु पर्दैन भनेको कुरा त्यो
डिजिटल काङ्ग्रेस बनाउने रे क्या अब तपाईँहरूले अनलाइनमा
हो। यो भनेकै के डिजिटल काङ्ग्रेस भनेपछि पुरानो काङ्ग्रेस कोही पनि हुँदैन, नयाँ नयाँ मात्र आउँछ।
हो। चुनाव पनि त देख्नुभयो नि आज बालेन शाहको बारेमा तपाईँले अब गरौँ बालेन शाहको कुरा। तपाईँहरूले नयाँ नयाँ पुरानो नयाँ गर्दा गर्दै गएको 21 गते चुनाव भयो, फागुनको 21 गते देशभरिमा काङ्ग्रेसको हालत देख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाखभन्दा बढी मत ल्यायो, 182 सिट ल्याएको छ, दुईटै होइन 2 सिट बाँकी छ। बालेन शाहले संसदमा राष्ट्रपतिले भाषण गर्दा पनि उठेर हिँडेका छन्। आज जवाब दिनुपर्ने नीति तथा कार्यक्रमको आउँदै आइदिएनन्, हङ्गामा मच्या छ। यो हो नि नयाँ भने देख्नु भएन
नयाँ भन्छ यसलाई, यो त अनुशासन नभएको भन्छ। प्रधानमन्त्री जसमा आफूले जवाब दिनुपर्ने, के दौरा सुरुवाल नेपालीले उसमा जानुपर्ने, आफ्नै स्टाइल जाने, आफ्नै बोल्दै नबोल्ने त्यो पनि हुन्छ। तर प्रधानमन्त्रीले गरेको अहिले जुन बालेन शाहले गरेको ठिक छ के काम गरेको ठिक छ, तर संसदमा त्यो त गर्नु भएन नि।
हो नि, ठिक त मान्नु
उसको काम गरेको ठिक छ अहिले
होइन। उसलाई मन परेन, 82 वर्षको राष्ट्रपतिले बोले बोर लाग्यो, प्रधानमन्त्रीलाई झ्याउ लाग्यो, युवा हुनुहुन्छ,
होइन। बोल्ला त्यो उठेर चाहिँ जान पाउनुहुन्न, उहाँ त राष्ट्रको प्रधानमन्त्री होइन, राष्ट्रपतिले बोल्दाखेरि त्यहाँ कति मान्छे निदाएर बसेछ त, ऊ त प्रधानमन्त्री हो नि त यार।
आज जवाब दिन आउनु भएन, अर्थमन्त्रीले दिनुहुन्छ भनेर भन्नुभएको थियो त, होइन भन्नुभएको थियो त, किन विरोध गर्ने भने कि अर्थमन्त्रीले दिनुहुन्थ्यो
अनि पहिला त भन्नु भएन क्या अरे,
भने बालेन शाहले गरेको काम ठिक लागेको छ तपाईँलाई?
काम गरेको त अहिले ठिक छ नि। यो 34 वर्षसम्म नेताहरूले यो काङ्ग्रेस एमाले यिनीहरूले त सबै जनतालाई गुमराह पारेर रहेछ भने प्रुफ गरिदियो कि
अनि त्यही काङ्ग्रेसमा हुनुहुन्छ तपाईँ फेरि
छ नि त। हामी त विरोध गर्छु त, म त यो हुँदैन यो हुँदैन भन्छु नि। अब हाम्रो कुरो पद भएपछि सुन्ने हो, म पदमा बस्दैन,
पदमा बस्नुहुन्न, भत्ता पनि खाँदैन भने जस्तो सुनेको थिएँ तपाईँ।
म पदमा बस्दै बस्दैन, म त भत्ता पनि खाँदैन के भने मैले जो जागिर पनि खाएन।
अहिलेसम्म सरकारी पैसा खानु भएको छैन 1 रुपियाँ
अब खासमा हेटौँ सिमेन्ट हुँदाखेरि चाहिँ भत्ता चाहिँ 9,000 रुपियाँ दिन्थ्यो, अनि 50 रुपियाँ ट्याक्स कटाएर 950 दिन्थ्यो। त्यो चाहिँ खाएँ होला मैले, तर मैले पैसा लिने भनेर चाहिँ मैले कहीँ पनि खाएको छैन, तलब पनि खाएको छैन, म भत्ता पनि खाँदैन।
तलब खानु भएको छैन। अनि अहिले तपाईँ काठमाडौँ उपत्यका छ नि, काठमाडौँ उपत्यकामा जुन बालेनले गरेका काम अथवा यहाँ नयाँ सांसदहरू आए, यस्तो नयाँ तरिकाले अगाडि बढिरहेछ, यो सबै देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिले देशका जनताहरू देख्दा?
हजुर होइन, मलाई बालेनले काम गरेको एकदम ठिक लागेको छ होइन, नभए पनि काम गरेको मान्छेलाई गरेको भन्नुपर्छ
सांसदहरू कस्तो लाग्छ?
होइन।
275 जना आछन् नि,
अब यो सांसदहरू त अब यो के यिनीहरूलाई केही थाहा नभएर सांसद अब घन्टी भनेपछि चुनाव जितेर आउनेहरू छ, ऊ तपाईँले देख्नु भएछ होला, त्यो उम्मेदवारै नभए ठाउँमा 26,000 भोट आएको।
होइन सेलिब्रिटीहरू सांसद भएर आएछन् नि त अहिले पनि,
राम्रो अब अनुभव गर्छ होला नि। अब
मन्त्रीहरू हेर्नु भएको छ, कस्ता लाग्छ मन्त्री सांसद
मन्त्रीहरूले त अहिलेसम्म राम्रै काम गरिरहेछ
सबै ठिकठाक छ
अहिलेसम्म। अब म अहिले त मन्त्रालय छिरेकै छैन होइन, म बाहिर न्युज यसो हेर्छु, बेलुकी एकचोटि सुन्ने, जुन बालेनले गरिरहेको मलाई चाहिँ ठिक लाग्छ। प्रशासनिक कामहरू सबै चिजहरू मलाई चाहिँ ठिक लाग्छ।
भनेपछि अब काङ्ग्रेस एमालेको पालो नआउने भयो। बालेनले राम्रो काम गरेपछि किन चाहियो काङ्ग्रेस एमाले?
राम्रो उनीहरूको 15-20 वर्ष जित्छ नि बालेनले, यस्तै ताल गर्नुभयो।
अनि संसदमा आउनु भएन, जवाब दिनु भएन, बोल्नु भएन भने
अब त्यो पछि आइहाल्छ नि, यो गर्नुपर्छ भने थाहा हुन्छ होला नि, अहिले थाहा नभयो होला नि प्रधानमन्त्री भएर पनि कुरा त्यो हो।
अनि उहाँले अध्यादेश मार्फत चलाउन खोज्नुभयो भन्ने भयो, प्रधान न्यायाधीशमा वरीयता मिच्नुभयो, रोलक्रम मिच्नुभयो भन्ने भयो, न्यायालयमा पनि त्यस्तै।
अनि अहिले सबभन्दा नेपाल भ्रष्टाचार हुन भनेकै न्यायालय हो कि। अहिले त मलाई ठिक लागेको छ यो। त्यो सपना मल्ल कि के प्रधानमन्त्री, ऊ पहिले सांसद होइन एमालेको, अनि त्यो मान्छेले के न्याय दिन्छ भन्नु त?
सपना मल्ल प्रधान हो।
उसले त एमाले हेर्छ नि यार। अहिले बालेन जुन गरेको ठिक छ नि यार। के ऊ मेरो बाउले मान्छे काट्यो भन्दैमा जहिले पनि बाउ ऊ ज्यानमारा होइन भनेर बसिराख्ने हो?
बालेन
ठिक छ नि गरेको, एकदम ठिक छ नि।
ठिक छ है। अब अघि बैठक चलेन, बालेन नआएपछि सभामुखसँग छलफल गरे, बैठक स्थगित भयो, फेरि दोस्रो पटक बैठक बोलाइयो, फेरि चलेन। यस्तो हुन थाल्यो भने पहिला पहिला संसद पनि यस्तै गरी गयो, अब अहिले पनि यस्तै गरी गयो भन्दा के अर्थ भयो त भोट हालेको?
अनि यो त दुई तिहाई सरकार छ, कहाँ जान्छ यार?
त्यस्तो होइन नि त। यसरी संसद चलेन भने लगातार बहिष्कार गर्न थाल्यो भने विपक्षी बिना संसद हुँदैन।
मिलाउँछ होला नि अब त्यो, हामी त सांसद पनि होइन, होइन मिलाउँछ होला, गर्छ होला।
अब तपाईँलाई के लाग्छ त अबको राजनीति दिनहरू कस्ता होलान्, के होलान्? अब किशुनजीको बारेमा पनि सुनिहाल्यो।
म त राजनीति देखेँ एकदम दिक्क लागिसक्यो, फ्रस्ट्रेसन भइसक्यो म है। मलाई यो नेता भनेको रिस उठ्छ। मलाई कोही कोही साथीले नेता भन्नु म नेता होइन यार, मैले घुस खाएको छु भनेर कराउँछु कि म।
नेता हुनलाई घुस खानुपर्छ?
अलमोस्टले खाएको छ नि नेता।
अनि कृष्णप्रसाद भट्टराईको त्यत्रो नेताको नजिक भएको मान्छे उहाँले घुस खाएको कल्पना पनि गर्दैन।
तपाईँको किशुनजीसँग हिँड्ने 15-20 जना नेताहरू छ कि आजीवन त्यस्तै भएर गयोहरू। तपाईँ जगन्नाथ आचार्य,
प्रदीप गिरी
प्रदीप गिरी, तपाईँले नारायण खड्का सुन्नुभएको छ है,
उहाँको त मन्त्री सन्त्री हुनुभयो, के के हुनुभयो पछि त,
मन्त्री भयो तर उहाँले सेक्युरिटी कहिले पनि लिनु भएन, आर्मी पुलिस कहिले लिनु भएन नि, घरमा गाडी पनि लानु भएन उहाँले।
हो र? तर कहिले चर्चा भएन त्यो।
सो खुरखुर खुरखुर हिँडेर आउँथ्यो। अब त्यो योगप्रसाद उपाध्यायको अहिले देखिहाल्नुभयो, तपाईँले सुनिहाल्नुभयो, घर बनाउनु नसकेर ज्वाइँको घरमा बसिरहेछ। उहाँको काम गर्ने मान्छे 80 वर्ष भइसक्यो यार, अहिलेसम्म सेवा गरेर बसिरहेछ। यो त्यस नेताहरू छ नि। अब तपाईँ ऊ भीमबहादुर तामाङ हेर्नुहोस्, रामहरि के होइन, रामहरि ढुङ्गेल रामेछापको,
हाम्रा नेता किन यस्तो भयो त अहिले? जोशी, शर्मा, ए म त उहाँलाई चिनेन।
अब हेर्नुहोस् रामहरि जोशी हेर्नुहोस्,
शेरबहादुर पनि हेर्नु न,
शेर्पा आफै छ नि, अब शेर्पा भाउजूले अब त्यो गरियो,
कृष्णप्रसाद भट्टराईको बेइज्जतै गरिदियो क्या शेरबहादुर देउवाले।
शेर्पा पार्टीकै बेइज्जत गरियो नि के कृष्णप्रसाद भट्टराई। तपाईँ यो ज्ञानेन्द्रबहादुर कार्की, बालकृष्ण खाँड भन्ने मान्छे किशुनजीको पालामा पहिला यति इमान्दारी नेतामा गन्ने कि यिनीहरू अहिले सबभन्दा भ्रष्टाचारीमा गनेछ।
तर काङ्ग्रेसमा के भयो हेर्नु त, काङ्ग्रेसका गृहमन्त्री भएका सबै लगभग भ्रष्टाचारी, खुमबहादुर खड्का जेलै बसे, विजय गच्छेदार त्यस्तै,
होइन। खुमबहादुर खड्कालाई त फसायो यार, खुमबहादुर खड्का त फसायो। खुमबहादुर खड्का यो गोविन्दराज जोशी तपाईँ पार्टीमा सङ्गठन गर्नेमा ललितपुरमा ओमकारै हो जसले जे भने पनि, भक्तपुरमा जगन्नाथ आचार्य राधेश्याम जोशी नै हो। तपाईँ रामेछापमा यो रामहरि ढुङ्गेल यिनीहरू नै हो। अनि तपाईँ नुवाकोटमा यो अर्जुन नरसिंह जहिले पनि यिनीहरूकै परिवारलाई चाहिने, नुवाकोट बिगार्ने अर्जुन नरसिंह पनि हो कि। सङ्गठन गर्नेमा ओमकार यहाँ भक्तपुर त्यहाँ, अनि तनहुँ गोविन्दराज जोशी, अनि यो के हो उसको गोर्खा चिरञ्जीवी, यिनीहरू नै हो कि सङ्गठन। अनि उसमा कर्णा लुम्बिनी हाम्रो खुमबहादुर खड्का।
तर सबै भ्रष्टाचारी गृहमन्त्री काङ्ग्रेसकै हुने भए लगभग। भ्रष्टाचारी नभएको त त्यो कृष्ण सिटौलामाथि पनि त्यो सुडान काण्डको चर्चा चलिरहन्छ, जेल परेनन्, विमलेन्द्र परेका छैनन्, होइन?
हेर्नु सबभन्दा तपाईँ खुमबहादुर खड्का गोविन्दराज जोशीले घुस खायो कि यिनीहरूले फसायो हो कि गिर्जाबाबुले फसायो, उसको छोरीको ऊ नमानेर नि, प्रधानमन्त्री नमानेर चिरञ्जीवी यिनीहरू।
कसले फसायो? किन नि?
त्यति बेला उसलाई सुजातालाई नमान्दाखेरि फसायो नि त।
यो दिग्गज दिग्गज नेताहरू छँदा छँदै सुजातलाई हामी कसरी मान्ने भनेर विरोध गरे भने यिनीहरूले।
भनेको गिरिजाको पारिवारिक मोहले गर्दा काङ्ग्रेस र देश बर्बाद भएछ है।
एकदम यो चाहिँ सत्य कुरा।
तपाईँले कुरा गरे
देश बर्बाद गर्ने नै गिरिजाप्रसाद कोइराला हो, म त सिधै भन्छु। पार्टी सकाउनु पनि गिरिजाप्रसाद कोइराला हो, देश बर्बाद गर्ने पनि गिरिजाप्रसाद कोइराला हो।
त्यसपछि अरू सब ठिकठाक छन् अहिलेका?
म देशमा त यो सिधै भन्छु, म देश ध्वस्त बनाउने प्रचण्ड, भ्रष्टाचार सिकाउने केपी ओली, देश बर्बाद गर्ने यो हो के गिरिजाप्रसाद कोइराला। तपाईँको यस्तो देशमा 884 सांसद चाहिन्छ? तपाईँ इन्डिया त्यत्रो जनसङ्ख्या पपुलेसनमा कति सांसद हेर्नु त, चाइना त्यत्रो जनसङ्ख्यामा कति सांसद, त्यहाँ 400-500 बाहेक भिआइपी छैन, यहाँ भिआइपी कति छ यहाँ? यस्तो देशमा नि हुन्छ। अहिले बालेनले जुन त्यो गाडी खोसिएको छ, सरकारी गाडी होइन, सुविधा सब खोसिएको छ, त्यो त वायात खर्च हो नि।
अब 48 साल के अरे 62 सालपछि सत्तामा आएको सबै छानबिन गर्छु भनिरहेछन्।
अब तर 62 सालदेखि 48 सालदेखि छानबिन गर्नुपर्छ।
तपाईँको नेता त सबै जान्छन् त,
गयो ल, कसले गल्ती गर्छ ऊ जान्छ नि। यहाँ चप्पल प्रकार गाउँमा ढेरो खान नपाउनेहरू यहाँ आएर बिल्डिङ बिल्डिङ ठहराएर प्राडो चढेर हिँड्ने हो।
तपाईँहरूले गरा हो।
हामीले गरे। म त मेरो घरमा 2051 54 55सम्म धेरै जसो सांसदहरू आउँथ्यो मेरो घरमा। अहिले यिनीहरूको घर, यिनीहरूको टाइफी देखेर मै डङ्गो पर्छु।
पहिला कस्तो थियो यिनीहरूको हालत? तपाईँले देख्दा शेरबहादुर कस्ता थिए?
शेरबहादुर राई त अलिकति स्ट्यान्डर्डै थियो, यो गोपालजीसँग साह्रो यिनीहरू अलिकति स्ट्यान्डर्ड थियो।
शेरबहादुरको पनि यहाँ कहाँ दामोदरले भने सुन्नु भएन, कति दिनलाई पकाउने भात चाहिँ राखिदिया शेरबहादुरको भाइलाई दिल्ली बजारमा पकाएर चामल दिएर
त्यहाँ ध्यान दाईको घर त्यो यहाँ भोटिबालतिर कोठा बस्थ्यो। त्यति बेला त त्यही हो नि, तपाईँ जिल्लाबाट पढ्न आउनेहरू गाडी चल्ने कोसँग पैसा हुन्छ भने।
हो। आज हेर्नुहोस् त, अब जस्तो अब आफ्नो पार्टीका परे पनि परुन्, केही तपाईँलाई सरकारको विषय छैन, गल्ती गर्ने जानुपर्छ होइन।
सबभन्दा ठुलो एउटा के भन्ने, जुन यो नैतिक यिनीहरूले यो पार्टीले जसुकै आए पनि सङ्गठन गर्ने यिनीहरूलाई अवसरै दिएन कि। अहिले पनि यो जुन केन्द्रीय सदस्य चाप्लुसी गर्नेहरू कति जान्छ कि 21 जना। यहाँ त नेता घरमा धाउने, घरमा उ गर्ने, सबैमा
काङ्ग्रेसमा मन्त्री पनि त्यस्तै होला, रासोपामा हेर्नु बिचरा सांसद पनि त्यस्तै आयो होला, काङ्ग्रेसमा त्यस्तै आए।
होइन। त्यही भएर त बालेनले अस्ति भने पार्टीको काममा रविलाई हस्तक्षेप नगर्ने, मन्त्री उसमा चाहिँ सरकारको उसमा चाहिँ बालेनलाई हस्तक्षेप नगर्ने।
भनेपछि अहिले बालेनले गरिरहेको ठिक छ,
अहिले ठिक छ नि गरिराखेको, गर्न सक्ने रहेछ भनेर देखाइदियो कि त्यसले।
तपाईँ खुसी हुनुहुन्छ?
बालेनको काम देखेर खुसी छु म।
काङ्ग्रेसको गगनको काम देखेर चाहिँ बेखुसी हुनुहुन्छ?
गगनको होइन, पार्टीको, एमालेको, माओवादीको सबै काम गरेर बेखुसी छु।
अनि काङ्ग्रेस छोडेर घोषणा गरिदिनुहोस् न त,
होइन, काङ्ग्रेस किन छ नि? मलाई कसैले बनायो हो काङ्ग्रेस? कसैले बनायो हो मलाई? मलाई गगनले बनायो हो र? गगन भन्नु त पार्टीमा सिनियर छु त म त,
सभापति उही हो,
सभापति हो, सभापतिले मान्नै पर्छ, सभापति पार्टीको सभापति हो। मलाई कै गगनले निकाल्न सक्छ पार्टीबाट? शेरबहादुरले निकाल्न सक्छ? म नेपाली काङ्ग्रेस हो नि यार, गगनको मान्छे हो, शेरबहादुरको मान्छे हो,
नेपाली काङ्ग्रेस हो होइन?
नेपाली काङ्ग्रेस हो नि।
तपाईँले खतरा कुरा गर्नुभयो यार।
भयो कुरो नि। मलाई कसैले बनाएर म काङ्ग्रेस बने हो? म नेपाली, मलाई कसैले निकाल्न सक्छ? मैले पार्टीको एक रुपियाँ खाएको खुवाउनु बाहेक खाएको छैन मैले पार्टीमा।
अनि पार्टी सकिसक्यो अनि के बसिरहने त?
कसरी पार्टी सकिन्छ नि?
नेपाली काङ्ग्रेस कहाँ छ त? नेपाली काङ्ग्रेस गगन छ, नेपाली काङ्ग्रेस देउवा छ,
तपाईँको बुवा तपाईँ सक्यो भने तपाईँ इतिहास तपाईँको घरको इतिहास सकिन्छ? कस्तो कुरो गर्नु ल?
कसले जोगाउँछ त अब त्यो?
पार्टीभन्दा यार राणाकालदेखि लडेर आएको पार्टी सकिन्छ, गगनले सकाउँदा पनि शेरबहादुरले सकाउँदा पनि सकिन्छ।
जोगाउँछ
अहिले विशेषहरूले, तपाईँ विश्वेश्वर प्रसाद कोइरालाले दाउरा बालेर पकाउने गिर्जा बाउले जुत्ता नयाँ लाउँदाखेरि निकाले होइन?
तलब आएको छैन, यो जुत्ता कसरी नयाँ आयो भनेर। अनि एक दुईजना हुन्छ नि जहाँ पनि यार,
सुध्रिन्छ भन्नेमा तपाईँ आशा गर्नु।
सुध्रिन्छ नि यार। अहिले नयाँ युवाहरू पनि छ नि, बनाउनेहरू छैन युवाहरू। जस्तै बालेनले डाङ्ग्रो उसलाई मान्छेले भन्छ नि, गजेरे भन्छ, अनेक भन्छ नि। काम गरेको ठिक छ त, काम गरे ठिक छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, ल धन्यवाद।